हामीले निरन्तर 2 गतेदेखि यो पुरुषोत्तम महात्म्यको महिमा हामीले गाथा निरन्तर रूपमा श्रवण गर्दै आएका छौँ र आज हामी अन्त्यतिर आइसकेका छौँ। भोलि हाम्रो विसर्जन यहाँनिर पुराण पुरुषोत्तमको समापन हुने, लक्ष्यवतीसम्म दीप प्रज्वलन गर्ने र केही कथा महात्म्यहरू सुन्ने र पुराण पुरुषोत्तमको फुल प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको हुँदा उक्त कार्यक्रममा तिल।
अनि तिल अर्चना गर्ने पनि हो। करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान बालकृष्ण की वाङ्मयी मूर्ति साक्षात बृहन्नारदीय महापुराण अनुभूति प्रतिभाका धनी ऋतम्भरा प्रतिभाका धनी समादरणीय पूजनीय अभ्यर्थनीय विप्रवर्गहरू विज्ञवर्गहरू गायत्री सावित्री की अनुगन्त्री वात्सल्यमयी ममतामयी आनन्दमयी मातृशक्तिहरू भगवान पुरुषोत्तम की भक्ति के पथपथिक सज्जन वृन्दहरू भक्तिमती माताहरू, हामीहरू आज 27 28
27 27।
आज हिजो 27 भएको हो नि, होइन? आज 28। तपाईँहरूलाई त्यसै स्थलमा लिएर जाँदैछु, नैमिषारण्य क्षेत्रको पावन भूमिमा, जहाँ विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलङ्कृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्तरत्न श्री शौनकजी महाराज हुनुहुन्छ।
हिजोको पावन मंगलमय पावन प्रसङ्गमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कन्द वृन्दावन चन्द्र भगवान श्याम सुन्दरका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै भगवान पुरुषोत्तम भगवानका ती पावन चरित्रहरू जहाँ भक्ति ज्ञान प्रपत्तिका ले ओतप्रोत भएका यी पावन प्रसङ्गहरू जहाँ ज्ञान पक्ष, भक्ति पक्ष, प्रपत्ति पक्ष, शरणागति पक्ष, जीवन उपयोगी पक्षले ओतप्रोत भएका ती पावन प्रसङ्गहरू, मानव जीवनका उपयोगिता ती पावन प्रसङ्गहरू, साधनामय पावन प्रसङ्गहरू, सेवामय पावन प्रसङ्गहरू, सङ्गठनात्मक पावन प्रसङ्गहरू, यी सम्पूर्ण पावन प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। सनकादि गरिएका ती 88,000 ऋषिहरू गदगद भएर भाव मुद्रामा श्रवण गरिरहनु भएको थियो। त्यही प्रसङ्ग यहाँ म पनि बताइरहेको थिएँ, तपाईँहरू पनि भाव मुद्रामा श्रवण गरिरहनु भएको थियो। आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। होली भक्तवत्सल भगवानको। हाम्रो यो वैदिक सनातन धर्मको यो दिव्य गरिमा अलिकति पनि धर्मले ठुलो पुण्य प्रदान गर्ने, स्वल्पस्यापि धर्मस्य त्रायते महतो भयात्। जानेर नजानेर जसरी भए पनि यो सनातन धर्मको विशेषता हो। यसमा जीवात्माको हितका कुरा छन्। यहाँ जैन धर्म जो छ त्यो करुणा, यो अहिंसा प्रधान धर्म हो। बुद्ध धर्म जो छ करुणा प्रधान धर्म हो। ईसाई धर्म जो छ त्यो प्रार्थना प्रधान धर्म हो। लेकिन वैदिक सनातन धर्म त्यो हो, त्यसलाई हित प्रधान धर्म भनेर भनिन्छ। यहाँ जी अलिकति पनि सर्वसाधारण पनि जानेर नजानेर जसरी भए पनि उसकोले जानेर गरोस् नजानेर जसरी भए पनि राम्रो काम भयो भने त्यसको असर पढेरै छोड्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले हिजो यो पावन प्रसङ्ग श्रवण गर्दै हुनुहुन्थ्यो कि चाहिँ नि एउटा बाँदर, यो मनुष्य जाति होइन, बाँदरको योनिले पनि 5 दिनका दशमीका दिन यो पानीमा डुबो, 4-5 दिन पानीमा डुबेको हुनाले मुखमा घाउ निक्लेको थियो, वैकुण्ठ प्राप्त भयो भनेर हिजो श्रवण गर्दै हुनुहुन्थ्यो नि तपाईँहरू। त नारदजी महाराजले बिचमा प्रश्न गर्नुभयो कि सम्पूर्ण साधना धर्म अर्थ काम मोक्ष प्राप्त हुने शरीर त यो मानव शरीर हो। मानव शरीरबाट नै धर्म हुन्छ, मानव शरीरबाट नै कर्म हुन्छ, मानव शरीरबाट नै अर्थको प्राप्ति हुन्छ, मानव शरीरबाट नै मोक्षको प्राप्ति हुन्छ। धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ यो मानव शरीरले दिन्छ भनेर वेदहरूमा वर्णन भएको छ। त फेरि यो चाहिँ नि यो बाँदरको शरीरले चाहिँ मुक्ति प्राप्त कसरी गरौँ यो सुन्नमा चाहन्छु भनेर चाहिँ बीचमा नारदजी महाराजले बद्रीनारायण भगवानसँग प्रश्न गर्नुभयो। यही प्रसङ्ग शौनकजी महाराजले सुतजीसँग प्रश्न गर्नुभयो। प्यार से बोलो जय श्री कृष्ण। त्यसको उत्तरमा उहाँले भन्नुभयो, महाराज एकजना ब्राह्मण थियो, चित्र शर्मा यसको नाम थियो। अब यो के छ भने लोभ पगितो गर्दथ्यो, त्यस कारणले गरिकन कहिले पितृको श्राद्ध पनि गरेन, माता पिताको श्राद्ध पनि गरेन, ग्रहण लाग्दा जप पनि गरेन। यो हिजो सुन्दै हुनुहुन्थ्यो नि तपाईँहरू। कहिले सत्कर्म पनि गरेन, भगवत चिन्तन त गर्नु बहुत टाढै, धन ल्याउँथ्यो गाड्थ्यो, त्यति कहिले बाबुआमाको श्राद्ध पनि गरेन। त्यस्तो यसरी गर्दै गर्दै एक दिन चाहिँ बगैँचामा पुगेछ। हिजो यो प्रसङ्ग आइरहेको थियो। बगैँचाको उसको साथी एउटा वैश्य रहेछ, त्यसलाई विश्वास दिलायो। अनि ऊ चाहिँ राजाका राजधानीतिर गयो राजाको काम कार्य गर्नलाई। त अब यहाँ बसेर हेर भन्दाखेरि ल ठिकै छ भनौँ, त्यहाँ अब मलाई कसैले सम्पत्ति दिएनन् भन्छ, रुन्छ, त्यहाँ लौ तिमी यहाँ बस खाऊ बस भनेर उसले चाहिँ त्यहाँ नियुक्त गरो। चराचुरुङ्गी हेर्थ्यो, फल चाहिँ अब पाकेपछि बेच्थ्यो, आफू नै खान्थ्यो। त्यसो गर्दा ढाँटेर खत्तम, फल सबै बेचेछ, अब कति खायो कति बेच्यो, चराचुरुङ्गीलाई मार्ने। अनि त्यहाँदेखि त हेर यो मैले खाएको छैन, बेचेको पनि छैन, ढाँटो पनि खायो पनि सबै ढाँटो। त्यो हेर चराचुरुङ्गीलाई मैले कति मारेको छु, तिम्रो यो चाहिँ नि यो सम्पूर्ण यो बगानको रक्षा गरेको छु भनेर ढाँटो। जसले जस्ता कर्म गरो फल त त्यसले भोग्नु पर्दछ। यसरी नराम्रो काम गर्दै गर्दै 87 वर्षको अवस्थामा उसको मृत्यु भयो। हिजो सुन्दै हुनुहुन्थ्यो। 87 वर्षको मृत्यु भइसकेपछि त्यसलाई यमराजका दूतहरूले कुट्दै कुट्दै लगे दक्षिण दिशामा यमराजका पुरीमा। यमराजको पुरी कहाँ छ त भने यो चाहिँ नि पृथ्वीदेखि दक्षिण दिशामा छ। पितृलोक पनि त्यतै पर्छ, यमलोक पनि त्यतै पर्छ, वैकुण्ठ चाहिँ उत्तरमा पर्छ, उत्तरबाट बाटो सूर्यलोकबाट जान्छन्।
यता चाहिँ धुम मार्गबाट जान्छन्, याम मार्गबाट जान्छन् यताका जानेले। त यहाँ त्यो कहाँ छ भन्दा पृथ्वीदेखि 99,000 योजन टाढा, पृथ्वीको जो अन्तिम सीमा हुन्छ त्यहाँदेखि चाहिँ 99,000 योजन टाढा, त्यसमा एक योजनमा 4 कोष हुन्छ। त 99,000 योजनमा कति हुन्छ स्वयं आफ्नै गुणा गरेर निकाल्नुहोस्। प्यार से बोलो जय श्री कृष्ण। त्यति टाढा हुन्छ, पृथ्वीदेखि तल हुन्छ, जलदेखि माथि हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यहाँ यमराजको संयमिनी पुरी छ। यमराजको त्यस पुरीको नाम हो संयमिनी पुरी। त्यो चाहिँ नि पृथ्वी त्यहाँ 28 प्रकारका नरक हुन्छ। कुन कुन पापीले के के कस्ता कस्ता के के पाप गरेका छन् त्यो सम्पूर्ण पापहरू चाहिँ नि त्यहाँ प्राप्त हुन्छ, पापको फल त्यहाँ प्राप्त हुन्छ। बोली भक्तवत्सल भगवानको। अब त्यसले त्यो अब यमराजका दूतहरू आए, त्यसलाई कुट्दै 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 सिधै लिएर गए। लिएर गइसकेपछि त महाराज लिएर गए दक्षिण दिशामा यमराजका पुरीमा लिएर गइसके महाकुटे महाराज। बोली भक्तवत्सल भगवानको। कुट्दै लगे कुट्दै लगे कुट्दै लगे। अनि लगिसकेपछि के छ भने हामीहरूले एक एक मिनटमा जे जे गर्छौँ नि सबैको उहाँ चाहिँ सब एक एक मिनटको पनि सब लेखेको हुन्छ। हामीहरूले कति कति गरेर के के गऱ्यौँ, कति कति गरेर के के गऱ्यौँ, सबै त्यो लेखेको हुन्छ है। त्यहाँ एक एक मिनटको कुरा लेखेको हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। बोली राजा रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, सबै लेखाजोखा त्यहाँ हुन्छ, त्यहाँ मिस्टेक केही पनि हुँदैन। अब ध्यान दिएर सुन्नुहोस्। अब यति भइसकेपछि यमराजले चाहिँ नि सोध्नुभयो चित्रगुप्तलाई, यो खाता पल्टाएर हेर, खाता पल्टाएर हेर यसले कति कति के के पाप गरेको छ, कति कति कस्तो कस्तो के के पाप गरेको छ, खाता पल्टाएर हेर। प्यार से बोलो जय श्री कृष्ण। अब यहाँ बस्नु हामी। खाता पल्टाएर हेर भन्दाखेरि महाराज यसले पाप बहुत गरेको छ, नराम्रो काम बहुत गरेको छ, चोरी गरेको छ, बदमासी गरेको छ, त्यस कारणले गरिकन यसले धेरै नै पाप गरेको छ। पाप गरेको हुनाले यसले पछाडि नरक पनि भोग्नु पर्दछ। पहिला प्रेत योनिमा यसले जानु पर्दछ, त्यस पछाडि बाँदरको योनिमा त्यसले जानु पर्दछ। भोलि भक्तवत्सल भगवानको। अब यति भइसकेपछि यो प्रसङ्ग तपाईँहरू हिजो श्रवण गर्दै हुनुहुन्थ्यो। भोलि राजा रामचन्द्र भगवानको। अब महाराज अब यसलाई चाहिँ नि लगेर प्रेत योनि, यहाँ प्रेत योनिमा लगेर त्यसलाई चाहिँ नि हजारौँ वर्षसम्म प्रेत योनिमा त्यो प्राप्त भयो। प्रेत योनि भनेको कस्तो योनि हुन्छ भने त्यसले तिर्खा लाग्यो भने पानी खान पाउँदैन। प्यार से बोलो जय श्री कृष्ण। तिर्खा लाग्यो भने पानी खान पाउँदैन। भोक लाग्यो भने अब भोजन गरौँ है भन्दाखेरि खाना आँट्दाखेरि के हुन्छ भनेदेखि त्यो भोजनै खरानी भएर जान्छ। त्यसले खान त्यति दुःखमय योनि हुन्छ। हजारौँ वर्ष त्यो योनिमा प्राप्त। यो भन्छ अत ल भन्ने अत प्रेतत्वमासद्य पश्चात भवतु बानर। पछाडि चाहिँ यो बानर योनिमा जाओस्, पहिला चाहिँ प्रेत हुनुपर्छ यसले, किन गरेको कर्म त भोग्नै पर्दछ। यो भनेको कर्मभूमि हो। कर्मभूमिमा जसले जस्तो कर्म गर्छ त्यसले त्यस्तो फल भोग्छ। स्वर्गादि लोक चाहिँ भोगभूमि हुन्, यो कर्मभूमि हो। त्यस कारणले यसले त्यो कर्मको फल भोग्नै पर्दछ भनेर धर्मराजले भने यसलाई त्यसो भए निर्जन वनमा प्रेत बनेर चाहिँ जाओस् भनेर चाहिँ भनिदिए। अब त्यो खान पनि पाउँदैन, तिर्खा त लाग्छ, खपि नसक्नु तिर्खा लाग्छ, पानी खाऊ भन्दाखेरि त्यो पानी नै सुक्छ। प्रेत योनि भनेको त्यस्तै नै हो। फेरि शुद्ध पानी खान पाउँदैन, खानै सक्दैन। अब भोक लागेर भोजन गरौँ भन्दाखेरि सब खरानी भइहाल्छ। प्यार से बोलो जय श्री। अब यसरी भनिसकेपछि त महाराज अब त्यस पछाडि हजारौँ वर्ष त्यसले प्रेत योनिमा भोग्यो, भोगिसके बाँदर भयो। बाँदर हुँदा चाहिँ कहाँ भयो त भने मृगतीर्थ भन्ने ठाउँमा भयो। त्यस तीर्थको नाम रहेछ मृगतीर्थ। भलु भन्नुहोस्, तत्रासीत् देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सिव्यं पापनाशनम। देवराज इन्द्रले बनाएको दिव्य कुण्ड हो। त्यस कुण्डको एउटा कुण्ड थियो, तीर्थ थियो।
तत्रासीत देवराज निर्मितम कुण्डम उत्तमम, दिव्य कुण्ड थियो, त्यो सरोवर थियो, सुन्दर सरोवर, नाना प्रकारका पुष्पहरू खिलिरहेका थिए, वरिपरि बरबगैँचा, नाना प्रकारका वृक्षावली, चाचा चुचु चाचा चुचुहरू, अनेक प्रकारका पक्षीहरू त्यहाँ कलरव गरिरहेका, कराइराखेका, त्यो पुष्प त्यो पोखरीमा नाना प्रकारका कमल खिलिरहेका, त्यस्तो दिव्य सरोवर थियो त्यो। त्यो सरोवर चाहिँ देवराज इन्द्रले बनाएको थियो। अब त्यसैलाई नै मृग तीर्थ भनेर भनिन्थ्यो। त्यहाँ चाहिँ गरेर जसले श्राद्ध गर्दछन् त्यसका पितृहरू सिधै वैकुण्ठमा जान्छन् अरे, त्यस्तो दिव्य। अब त्यहाँ देवताहरू आएर स्नान गर्दछन् त्यो पोखरीमा, वरिपरि घुमिरहन्छन् त्यहाँ आएर। बोले किन? दैत्यका भयले, राक्षसका भयले उनीहरूलाई डर लाग्यो भनेदेखि त्यहाँ आएर बस्थे अरे, दैत्यहरू त्यहाँ आउन सक्दैन थिए अरे। त्यस्तो दिव्य स्थल थियो त्यो। अब त्यहाँ त त्यहाँ त्यो त्यसको जन्म त्यो त्यहाँ भयो। अब फल अब के गर्ने? त्यसले मनुष्य जन्ममा अनेक पाप गरेको थियो। कर्म त जहाँ गएर भोग्नै पर्दछ। त्यहाँ त जन्म त्यो लियो, जहीँ त्यहीँ लटरममा फल त छन्, फलफुल जति छन् केही कमी छैन, लेकिन खानै सक्दैन, मुखभरि घाउ छ, जिब्रो कुहिएर खपिसक्नु छैन, यताबाट यताबाट रगत निक्लिन्छ, पिप निक्लिन्छ, यताउतिबाट फल ल्याएर राख्न त राखेर खान खोज्छ, खानै सक्दैन, दाँत सब झरे कुहिएको छ मुख, त्यत्रो ठुलो विशाल काया त्यो बाँदर भयो, अहिले प्रेतबाट बाँदर भयो, त्यो नराम्रो काम गरेको हुनाले। अब यहाँ प्रश्न गर्नुभयो महाराज, होइन यो चाहिँ नि यो तीर्थमा चाहिँ किन उत्पन्न भयो त? यसले त पाप त बहुतै गरेको थियो, तीर्थमा चाहिँ किन उत्पन्न भयो त? नराम्रा ठाउँमा उत्पन्न हुनु पर्थ्यो, यो तीर्थमा आएर किन जन्मियो त भने अलिकति पुण्य गरेको थियो त्यसले। त्यो अलिक स्वल्पस्यापि धर्मस्य त्रायते महतो भयात्, अलिकति धर्म गरेको भए तापनि अलिकति धर्मका प्रभावले नै ठुलो काम गर्छ। एउटा कसैको श्रीमतीको जन्मदिन रहेछ, प्यार से बोलो जय श्री कृष्ण। अब श्रीमतीको जन्मदिन, अब श्रीमतीलाई माला फुलको माला लगाइदिनु पर्यो भनेर श्रीमान चाहिँ माला किन्न गएछ। ध्यान दिएर सुन्नु, एउटा त्यही दिन भगवान श्याम सुन्दरको चाहिँ अवतार दिवस परेको रहेछ, जन्म नक्षत्र जन्म दिवस, भगवान श्रीकृष्णको जन्मदिन। त्यो भक्त पनि गएछ फुल किन्नका लागि। अब त्यो अब दुई अब एउटै ठाउँमा पुगे, एउटाले चाहिँ श्रीमतीलाई किन्नका लागि गयो, उसको जन्मदिवस भनेर फुल लगाइदिउँ भनेर श्रीमतीलाई त्यो लिन गयो। अर्को चाहिँ नि भगवान्लाई चढाउनका लागि लिनका लागि गयो। अब त्यो भगवान्लाई चढाउने जो महात्मा थियो त्योसँग पैसा थोरै रहेछन्। उसले त पहिला त के अरे 100 भन्यो, फेरि 200 भन्यो, फेरि 500 भन्यो, गर्दा गर्दा त्यो श्रीमतीवाले म 1000 रुपियाँ दिन्छु भन्यो, बिचरासँग 500देखि पैसा नै रहेन रहेछ। अब लिएर गयो श्रीमतीलाई लगाइदिनका लागि, लिएर गयो, चिप्लो बाटो रहेछ, चिप्लो बाटो रहेछ, चिप्लो बाटो हिँड्दा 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 गइरहेको थियो। अब त्यो चिप्लो बाटो बर्ल्याङ्ग लडिसकेपछि त्यो माला पनि अब त्यो हिलामा लतपत भयो। हत्तेरिका मलाई श्रीमतीलाई लाउन भगवान्ले रुचाएको रहेन रहेछ, बरु भगवान्लाई चढाउनु पर्यो भनेर त्यो हिलो माटा कृष्णार्पणमा शुभमस्तु भन्दैछ। हिलो माला ला श्रीमतीलाई लगाइदिनु, बरु भगवान्लाई लगाइदियो भनेर कृष्णार्पणम भनेछ। कृष्णार्पण भनेछ। अब चाहिँ मरिहाल्यो। अब त्यो लडेर त्यो गरेर त्यो मरि पनि हालेछ। मरिहालेर चाहिँ अब गएछ चित्रगुप्त कहाँ। चित्रगुप्तले यसो हेर्छन्, जीवनभर त पाप गरेको छ, तिमीले जीवनमा एउटा पुण्य गरेको छ, एउटा फुलको माला, त्यही पनि हिलो माला, हिले हिले त्यो लदरबदर भएको माला श्रीमतीले लाउन सक्दिनँ भनेर कृष्णार्पण गरेछौ, त्यति एउटा पुण्य छ। तिमी एक दिन चाहिँ स्वर्गमा बस्न पाउँछौ, त्यहाँबाट उता तिमीले नरकमै बस्नुपर्छ। तिमी करोडौँ वर्ष नरक बसेर पछाडि स्वर्ग एक दिन बस्छौ कि पहिला एक दिन स्वर्ग बसेर चाहिँ पछाडि नरक बस्छौ? प्यार से बोलो यो प्रश्न खडा भयो। उसले भन्यो एक दिन भयो नि स्वर्गै बस्छु, पछाडि देखा जाएगा भन्यो। अनि त्यहाँदेखि त अब चाहिँ गएछ, स्वर्ग गएछ। उसले महाचलाख रहेछ, चलाख रहेछ कि बनिया रहेछ, महाचलाख थियो। उसले सोचेछ एउटा फुलको मालाले त्यो हिलै हिलो भएको माला श्रीमतीलाई लाउन नपाएर कृष्णार्पण भन्दा एक दिन स्वर्गमा बस्न पाइयो भने एक दिन त भरि भनेको 24 घन्टाको हुन्छ, खुरु खुरु माला बनाउँदै कृष्णार्पण पो गर्नु पर्यो भनेछ। अनि त्यहाँ जति माला बनाउँछ कृष्णार्पणम मस्तु मस्तु भन्छ, जति माला बनाउँछ कृष्णार्पणम मस्तु भन्छ, जति माला बनाउँछ कृष्णार्पणम मस्तु भन्छ। अब त्यो त स्वर्ग छोडेर नरक जाने त कुरै पो भएन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन स्वल्पस्यापि धर्मस्य त्रायते महतो भयात्।
अलिकति पनि पुण्यले गरिकन त्यसको जीवनमा परिवर्तन आउँछ। स्वल्पस्यापि धर्मस्य त्रायतु महतो भयात्। यसले अलिकति केही पुण्य गरेको रहेछ यो लोभी ब्राह्मणले। प्यार से बोलो जय श्री। र यो तीर्थमा जन्म लिन पायो त, नभएदेखि त्यस्ता पापी त नरकतिर जानु पर्थ्यो। त यो चाहिँ नि त के चाहिँ कसरी चाहिँ यसले के चाहिँ पुण्य गरेको थियो त यसले भने एक दिन लोभी थियो, जहीँ त्यहीँ पैसा माग्दै जान्थ्यो, चन्दा उठाउँदै जान्थ्यो, म यो काम गर्नु छ भन्थ्यो, गर्नुहरू चाहिँ केही पनि थिएन, पैसा मात्रै उठाउँदै जान्थ्यो। एक दिन कहाँ के भएछ भने एउटा वैश्य चाहिँ ठुलो धनी वैश्य थियो, त्यस वैश्यको नाम थियो चित्रकुण्डल। त्यस वैश्यको नाम थियो चित्रकुण्डल, पत्नीको नाम थियो तारा। अब यिनीहरू चाहिँ नि पुरुषोत्तम भगवानको व्रत लिएका रहेछन्। एक महिनासम्म भव्य भगवानको व्रत धारण गरे, व्रत लिए। व्रत लिइसकेपछि अब चाहिँ नि पूजा लगाए, उद्यापन गरे। उद्यापन गरिसकेपछि उनले हिजो अस्ति आएको थियो नि 32 जना ब्राह्मण चाहिन्छन्, नै 30 जना ब्राह्मण चाहिन्छन्, 30 वटी नै बाहुनी चाहिन्छन्, गरेर 60 जना भए, 4 जना चाहिँ अरू चाहिन्छन् जप गर्ने, 64 जना भए। त्यो लेखे अनुसार सबै गरेछ। प्यार से बोलो जय श्री। सबै गरो। अब जीवन पैसा हुँदैन हुने हो, धेरै पैसा रहेछ, मन पनि रहेछ, धन पनि रहेछ, दुई थोक रहेछन्, गरेछ। अब यो लोभी अब सबैलाई ब्राह्मणलाई अब त्यो सब सामानहरू सब पठाइदिए। पठाइसकेपछि बेलुका साँझ परेछ। अब भोजन गर्नका लागि भित्र चित्रकुण्डल र तारा बसिछिन्। अब त्यो लोभी खतरा त्यहाँ पुगेछ। पुगिसकेपछि अब केही कसैबाट केही लिनु छ भनेदेखि त प्रशंसा पनि त गर्नु पर्यो नि, बिना चमत्कार त नमस्कार पनि गर्दैन कसैले, गर्नु पर्यो। उसले के गरेछ भने गएर भोलि भक्तवत्सल भगवानको गएर चाहिँ खुब प्रशंसा गरेछ। तपाईँ जस्तो को छ र, तपाईँ महापुरुष हुनुहुन्छ, तपाईँले एक महिना व्रत लिनुभयो, एक छाक खानुभयो, तपाईँका कुल चाहिँ पवित्र भए, तपाईँको जीवन धन्य भयो, जन्माउने आमा पनि धन्य, जन्म दिने माता पिता कति धन्य, यो ठाउँ कति धन्य, अरूभन्दा पनि पुरुषोत्तम महिना कति धन्य, धन्य रहेछन् पुरुषोत्तम महिना। तपाईँले यस्तो व्रत लिनुभयो, पुरुषोत्तम महिनाको यस्तो उद्यापन गर्नुभयो, ब्राह्मणहरूलाई त्यत्रो त्यत्रो दक्षिणा दिनुभयो, जमिन दान गर्नुभयो, सुन दान गर्नुभयो, हिरा दान गर्नुभयो, सुनका घडा पनि दान गर्नुभयो, कत्रो कत्रो सबै लेखे अनुसार सबै गर्नुभयो। तपाईँ कति धन्य हुनुहुँदो रहेछ, पुरुषोत्तम महिना कति धन्य रहेछ भनेर अनि धुरु धुरु रुन्छ कि, अनि किन रोका त, मलाई चाहिँ पैसा दिनुहुन्न भन्छ। अब ल ठिकै छ, तिमीलाई पनि दिउँला भनेर अब पैसा त ल्याएर जमिनमा पहिला त बाकस साकस हुँदा रहन्छन् क्या, र जमिन पनि गाग्रामा गाडिदिए ल्याएर। अब महाराज त्यस कारणले गरिकन के भयो, अब यहाँ श्री सुतजी महाराज भन्नुहुन्छ त्यही त्यो अलिकति पुण्यको प्रभावले गरिकन, पुण्यको प्रभाव के थियो, के भएको थियो, पुरुषोत्तम भगवानको महिमा गाएको थियो, अब पुरुषोत्तमका भक्तको प्रशंसा गरेको थियो, त्यति मात्रले त्यो तीर्थमा त्यो जन्म लिन पुग्यो। प्यार से बोलो जय श्री। त्यस कारणले गरिकन यो कस्तो महान महान महिना रहेछ। यो महिनामा जसले एक दिन भए पनि सकिन्छ भने एक महिना व्रत लिउँ, सकिँदैन भने 15 दिन व्रत लिउँ, सकिँदैन भने 7 दिन लिउँ, नभए पनि दुई तीन दिन जरुर लिउँ, नभए पनि 1-2 दिन त जरुर लिउँ। प्यार से बोलो जय श्री। यस्तो महिना छ, यस्तो पावन महिना, यसको ठुलो महिमा छ। यसरी वर्णन गर्नुभयो बोली भक्तवत्सल भगवानको। अब यसरी गर्दै गर्दै अब महाराज यसरी अब त्यो चाहिँ हरियाली वन चाहिँ किन थियो त त्यहाँ, हमेसा फलफुल किन फलिरहन्थे त त्यहाँ, लटरम्म अनेक प्रकारका फलफुल भने आँप फलिरहेका लटरम्म बाह्रै मासे आँप मालदा आँप फलिरहन्थे। अनि त्यस्तै प्रकारले चाहिँ अरू अरू लिची पनि बाह्र मासे, यहाँ त टाइम टाइममा चाहिँ फल्छ नि त, त्यो ठाउँ त फलफुल पनि बाह्रै मास फलिरहन्थे। बसौँ बसौँ। बोली भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको।
राख्ने अरे
हजुर बोली राजा, ए पस कसको छ यहाँ? भोलि सत्य सनातन धर्मको, आजका आनन्दको। अब ध्यानसँग सुन्नु आमाको रहेछ। अब त्यो ठाउँमा त्यतिखेर लटरममा त्यो फलफुल चाहिँ किन फलिरहेका रहेछन् त? कारण के थियो त?
यहाँ त मान्छेका एक एक टाइम मात्रै फल, 12 मासै त्यो सबै फलफुल त आफै पनि हमेसा फलिरहने
यहाँ बुवाको भन्नुहुन्छ।
हो। त्यो मासले होइन, उहाँको पस खसेको। एकदम ध्यान दिएर श्रवण गर्नु। होइन, त्यो ठाउँ चाहिँ त्यतिखेर लटरम्म फल कसरी फल्थ्यो अरे भने नि, त्यो हमेसा चाहिँ बाह्रै मासमै फल फुलले चाहिँ लतबत त्यो ठाउँ भइरहन्थ्यो, लटरम्म लादिरहन्थ्यो त्यो ठाउँ। एकदम ध्यान दिएर सुन्ने। त्यो किन त्यस्तो हुँदो रहेछ भने अब त्यहाँ गर्मी कहिले हुँदैन थियो, ठन्डी पनि हुँदैन थियो, बम्बई जस्तो कि हमेसा एक रस। अच्छा, त त्यो किन भएको थियो अरे भने जब भगवान राम राघवेन्द्र सरकारले भगवान रामले जब रावणको वध गर्नुभयो, प्यार से बोलो जय श्री कृष्ण। रावणको वध गरिसकेपछि राक्षसहरू सब मरे, अरू सबै मरिसके अन्तिममा रावण मरो, विभीषण बाहेक सबै राक्षस मरे। विभीषण त भगवान रामको शरणागति भए भगवानका भक्त भइहाले। अब बाँदर वीरहरू पनि प्राय अब सर्वसाधारण हनुमान अब जाम्बवान ठुल्ठुला चाहिँ मरेनन्, चान्चुने बाँदर त सब प्राय मरे त्यो युद्धमा। युद्धमा मरिसकेपछि अब महाराज भगवान परमात्मा भगवान राघवेन्द्र सरकारले जब रावणको वध गर्नुभयो, देवताहरू ब्रह्मादि गरेका देवताहरू भगवान रामभद्रको स्तुति गर्नका लागि आए, पुष्पक विमान ल्याएर अर्पण गरे। महाराज अब म हजुर म के वरदान दिउँ भन्दाखेरि भगवानले भन्नु, यी मरेका जति बाँदर छन् नि सबै जीवित हुन् भनेर यसरी भगवानले भन्नुभयो। अनि त्यहाँ लौ ठिकै छ भनेर अमृत चाहिँ देवताहरूले वर्षा गर्दै अमृतको वर्षाका प्रभावले गरिकन सम्पूर्ण ती मरेका बाँदरहरू सब जीवित भए। अब भगवानले चाहिँ नि हनुमानलाई अनि ऋक्षराजलाई अनि त्यहाँ जाम्बवानलाई सबैलाई विदा गर्नुभयो। विदा गर्नका लागि आज्ञा दिनुभयो। सीताजी यो माने अग्नि परीक्षाबाट सीताजी प्रकट हुनुभयो। पुष्पक विमानमा आरूढ भएर भगवान राघवेन्द्र सरकार अयोध्यातिर प्रस्थान गर्ने दिव्य पावन बेला भयो। अनि त्यस पछाडि चाहिँ नि त्यति भइसकेपछि के भयो, भगवान राघवेन्द्र सरकारले भन्नुभयो यी बाँदरहरू जाँदैछन्, हे देवताहरू हो, मेरा बाँदरहरू, मेरा ती भक्तहरू बाँदरहरू जसका कारणले गरिकन मैले सीतालाई प्राप्त गरेँ, उनीहरूले सहायता नगरेको भएदेखि सीता हामीहरूले प्राप्त गर्ने हामी सक्ने थिएनौँ। यो त उनीहरू बाँदरका कृपाले नै हामीहरूले प्राप्त गर्यौँ। यिनीहरू बाँदरहरू जहाँ जहाँ बस्छन् त्यहाँ शीतल जल भइरहोस्, पानीको व्यवस्था भइरहोस्, फलहरू भइरहन्, खान पाइरहन् भनेर भगवान राघवेन्द्र सरकारले यसरी आशीर्वाद दिएको भएको हुनाले त्यो ठाउँ चाहिँ फलफुलले लादिरहन्थ्यो, लदिरहन्थ्यो। यसरी गर्दा गर्दै महाराज अब के भयो त भने यसरी गर्दा गर्दै समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, दुःख पाइरह्यो, मुखभरि घाउ छन्, फलफुल ल्याउँछ, यसो हेर्छ, खान सक्दैन, मुख यताबाट नै पिप झर्छ, यताबाट रगत झर्छ, दाँत किराले खाएर त्यो रोगै फोका फोका उठेको छ, त्यो पापले गरिकन महा दुःख पाए महाराज। यता जान्छ उता जान्छ, यता जान्छ उता जान्छ, भोकले र तिर्खाले महाराज भोक लागेको छ, तिर्खा लागेको छ, मुखबाट केही रुच्दैन, घाउ यत्रो घाउ भएको छ जिब्रामा, विशाल काया भएको बाँदर। अब त के गर्ने महाराज, साह्रै औ कस्तो छ सुन्नुहोस् भन्ने है। लसत फला महावृक्षा, लसत वृक्ष, लसत फल महावृक्षा, पुष्प फल संयुता, परन्तु सुख दुःखानि प्राक्तना दृष्टजानि च। सबै थोक छ, परन्तु पूर्वजन्मको पापले गरिकन केही खान पाएन, दुःखै दुःख भयो। मुखबाट घल हल रगत निक्लिन्छ, पिप खान हुँदैन।
यहाँ भोक लागिरहेछ खान
योभन्दा ठुलो पाप केही हो? अब सक्दैन, के गर्ने, भोकले तडपिरहेको। यसरी गर्दा गर्दै गर्दा गर्दै के भएछ भने बाँदरको स्वभाव त हो, अब फल ल्याएर राख्छ एक ठाउँ, उताबाट पनि टिप्छ यताबाट पनि टिप्छ, यसो हेर्छ, खान सक्दैन, ल्याउँदा ल्याउँछ खान लोभले भोक लागेको छ, फेरि नसरी यताउति गरेर चञ्चल बसायो। एक दिन के भएछ भने बाँदर एउटा वृक्षमा चढिहालेछ, बाँदर चञ्चले त हुन्छ नै, एउटा वृक्षबाट अर्का वृक्षमा छलाङ लगाउँ भनेको त्यहाँबाट उता छलाङ लगाउँदाखेरि माथिबाट अरारारारा धडाममा तल पोखरीमा गिरेछ। भोलि भक्तवत्सल भगवानको ल बस।
यसरी धडाममा तल भुइँमा गिरेछ। अब त्यहाँबाट उठ्नै सकेन। उठ्नै नसकेपछि त महाराज अब खानु पनि केही हुँदैन, उठ्न पनि सकेन, पानीमा डुबेको डुबे। प्यार से बोलो जय श्री कृष्ण। पानीमा डुबेको डुबे। त्यो 3 दिनसम्म 4-5 दिन केही खाएन, खाएन, नुहाएको नुहाइ भयो, उपवास पनि केही पनि खाएन नि त, मुखमा घाउ छ, पानी पनि खाएन, फलफुल पनि खाएन, ल बस्नु अगाडि। त्यस कारणले गरिकन बोले राजा रामचन्द्र भगवानको। त्यस कारणले गरिकन ध्यानसँग सुन्ने। अब के भयो? अब त्यतिखेरै भगवान पुरुषोत्तमको महिना आएछ। बोली भक्तवत्सल भगवानको। पुरुषोत्तम भगवानको महिना आएछ। पुरुषोत्तम भगवानको महिना आइसकेपछि अब ध्यान दिएर सुन्नुहोस्। पुरुषोत्तम भगवानको महिना आइसकेपछि पुरुषोत्तम महिनामा जे जे गर्नु पर्थ्यो त्यो चाहिँ बकाइदा साथ भयो नि त। सकिन्छ भनेदेखि केही नखाइकन सुन्ने, निराहारी भयो भने केही खानै भएन, अब त्यो बाध्यताले भएन, जसरी भए नि भयो नि त। सकिन्छ भने भोकै बसेर सुन्ने, सकिँदैन भनेदेखि घिउ खाएर सुन्ने, बिहान एक पाव बेलुका एक पाव। त्यो सकिएन भनेदेखि दुध मात्रै खाएर बस्ने। अब यो त केही नखाइकन बस्यो नि त एक महिनासम्म, ए त्यो 3 दिनसम्म नभए पनि 3 दिनसम्म मात्रै हो। तपाईँ एकै दिन 2 दिन भने व्रत लिनुहोस् न, 3 वर्षसम्म बाँचिन्छ कि बाँचिँदैन? प्यार से बोलो जय श्री कृष्ण। अब त्यसको दिव्य प्रभावले गरिकन महाराज 3 दिनसम्म भोकै बसो, तिर्खै बसो, यसरी भएपछि एकाएक त्यो कति दिनदेखि भोको पानीमा डुबो, त्यत्तिकै यसो गर्छ, पानीमा उसो गर्छ, बाहिर निक्लिन नि सक्दैन। पानी पनि परेको छ। त्यो पुरुषोत्तम भगवानको जब महिना सकिने बित्तिकै त एकदम कहाँबाट बिजुली चम्के जस्तो साह्रै चारै दिशा चमचमाहट भयो। अनन्त कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म भगवानका पार्षदहरूको दिव्य त्यहाँ उपस्थिति भयो। उसको बादर शरीर समाप्त भयो। दिव्य शरीर शङ्ख चक्र गदा पद्म धारण गरेको दिव्य शरीर भगवानको जस्तै शरीर प्राप्त भयो। बोली भक्तवत्सल भगवानको। भगवानको जस्तै शरीर प्राप्त गरेर त्यसलाई चाहिँ सुशील, पुण्यशील र सुशील नाम गरेका दुईटा भगवानका परम भक्तहरू हुन्छन्। भगवानका भक्त ती पार्षदहरू हुन् कि उनीहरूले विमान लिएर आए, महाराज जाउँ वैकुण्ठ, गोलोक जाउँ। महाराज म जस्तो पापी अपराधी कसरी जान्छु र म वैकुण्ठ? होइन, तपाईँले ठुलो काम गर्नुभयो। ए तपाईँले चाहिँ भगवान, तपाईँले त तपस्या गर्नुभयो। ठुल्ठुला योगिन्द्र मुनिन्द्र महापुरुषहरूले हजार हजार वर्ष तपस्या गर्दा पनि जो फल प्राप्त गर्न सक्दैनन् त्यो फल तपाईँले प्राप्त गर्नुभयो। प्यार से बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको, बोली राजा रामचन्द्र भगवानको। अब भयो के? अब चाहिँ नि अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा भगवान श्री हरिले विमान लिनका लागि पठाउनु भयो। विमान, यस विमानमा बस्नुहोस्। बोले मैले यस्तो के पुण्य गरेर? अरे पुण्य त मैले राम्रो गर्नुभयो, भगवान पुरुषोत्तमको व्रत लिनुभयो, त्यो व्रत जानेर होस् नजानेर होस् त्यसको व्रतको प्रभाव त परेरै छोड्छ। प्यार से बोल्नु न जय श्री। जानेर लियो भने त सुनमा सुगन्ध भइहाल्यो नि। तपाईँले 3 दिनसम्म पानीमा प्रवेश गर्नुभयो, पानीमा डुब्नुभयो, पानी स्नान पनि भयो। मान्छे बिहान बेलुका स्नान गर्छन्, तपाईँको त 24 घन्टा चाहिँ 3 दिनसम्म स्नान भइरह्यो। खानु केही भएन, व्रत पनि भयो, निराहार पनि भयो, अनि भइगयो नि त। अब भगवानका कृपाले गर्दा तपाईँ जाउँ भनेर चाहिँ नि पुण्यशील र सुशील नाम गरेका भगवत पार्षदहरूले तिनलाई विमानमा बसाएर सिधै भगवानका धाममा लिएर गए। बोलिए भक्तवत्सल भगवानको। कृष्ण मुरारी ढोका उघारी ढोका उघारी हरि ढोका उघारी ढोका उघारी मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् ढोका उघारी, मलाई भन्छन् कि। अब भगवान हो त्यो भूत प्रेत आएको भगवान त भगवान राम कृष्णलाई त भगवान भन्छन् त। अब वेद पढ्ने मान्छेलाई, जीवनभर तपस्या गर्ने मान्छेलाई चाहिँ भगवान आएनन्। त्यसलाई चाहिँ नि एउटा वेदको ब थाहा छैन, केही शास्त्रको ज्ञान छैन, त्यसलाई भगवान आइहाले। प्यार से बोलो जय श्री कृष्ण। यो होइन।
त्यो भूत प्रेत आएको हो। अनि भूत प्रेत लागेकाले भूत प्रेत जसमाथि सवार भन्छ लौ परमेश्वर भन्छन्, भूतलाई नै परमेश्वर भन्छन्। त्यस कारणले भूतेभ्यो यान्ति भूतेभ्यो यान्ति मध्याजी रूपीमान, भगवानका भक्तलाई भूत प्रेत लाग्दैनन्। त्यो धामिकामा जानु नि पर्दैन, ग्रह दशा नि केही गर्दैन। हनुमान चालिसा पाठ गर्नेलाई र हनुमान वायुकोलाई पाठ गर्नेलाई ग्रह दशाले नै केही गर्दैनन्। प्यार से बोलो जय श्री हो। अनि भूत प्रेत पिशाच निकट नै आवे, महावीर के जब नाम सुनावे, हनुमान चालिसामा लेखेको छ नि, भूत प्रेत पिशाच केही पनि आउँदैन। एकपल्ट के भएछ भनेदेखि यो शनिले चाहिँ कहिलेकाहीँ दुःख दिन्छन्, तर हनुमान चालिसा पाठ गर्नेलाई चाहिँ पासमा जाँदैनन्। एकपल्ट शनि देवता शङ्करजीका पासमा गएछन्। हो प्यार से बोलो जय श्री कृष्ण। शङ्करजीका पासमा गएछन्। अनि शङ्करजीका पासमा गए, शुक्रबारै गएछन् कि बेलुका। अनि त्यो कताबाट आउनुभयो शनि देवता। अब शनि देवतालाई देख्ने बित्तिकै डराइहाल्छन् मान्छे। अब महाराज अनि शनि देवताले भनेछन् भोलि शनिबार हो, भोलिदेखि 7.5 वर्ष चाहिँ तपाईँका श्रीमामा आउँछु भनेछ शनिले। शिवजीले भन्नुभएछ त आउँछस्, तैँले मेरो के बिगार्छस्? शनि देवताले भनेछ के बिगार्छु त्यो त म आएपछि मात्रै चाल पाउनुहुन्छ, के के बिगार्दो रहेछु। होइन तैँले मेरो केही बिगार्दैनस्, भोलि आएर त भोलि आउँछु नि चाल पाउनुहुन्छ भनेछ। र शङ्करजीलाई रातभर निन्द्रा लागेन। आयो भने साँच्चै नै गडबड गर्छ कि क्या हो। बालाई रातभर चिन्ता परेछ। अनि त्यहाँदेखि त भोलि अब शनिबारको बिहानै शङ्करजी त्यहाँबाट भागिहाल्नु भएछ। भागिहाल्नु भयो। अनि त्यहाँदेखि त शनि देवता आयो, टाइममा आयो, बिहानै 6-7 बजे आएछ। खोइ बाबा भनेछ पार्वतीले, कोनि कता जानुभयो भनेछ। अब शनि देवताले खोज्न सुरु गर्यो। ऊ त मा स्वर्ग गयो, कहाँ गयो, कता गयो, खोजेको खोजै, खोजेको खोजै, खोजेको खोजै, 1 वर्ष खोजो, 2 वर्ष खोजो, 3 वर्ष खोजो, 4 वर्ष खोजो, 5 वर्ष खोजो, 7 वर्ष भइसक्यो, भेट बाबा छैनन् त कहाँ गए? शनि देवताले भन्यो के गर्ने, मेरो के बिगार्छस् भनेर शिवजीले भनेको थिए। साँच्चै उनको त मैले केही बिगार्न सकिनँ भनेर चाहिँ बाबा तर कहाँ गए, यत्रो वर्ष खोजिसकेँ भनेर त्यो शनि देवता चाहिँ गङ्गाजीका किनारमा यसो घुमिराखेको रहेछ। अब शिवजीलाई पाइनँ, यिनले चाहिँ मेरो के गरिस् भनेर मेरो सेकी झार्लान् त, अनि अब के गर्नु, केही गर्न सकिनँ भनेर खिन्न मनस्कले खिन्न भएर घुमिरहेको रहेछ। शिवजीले चाहिँ के गर्नुभएछ, अरू ठाउँ देख्छ भनेर गङ्गाजीका किनारमा सुरुङ खनेर माटामुनि स्वाट्ट प्रवेश गर्नुभएछ। प्यार से बोलो जय श्री। माटामुनि बस्नुभएछ शिवजी 7.5 वर्ष त्यो शनिका डरले। अनि त्यहाँदेखि त 7.5 वर्ष पुरा भएपछि शिवजी महाराज बाहिर फुत्त प्रकट हुनुभयो। शनि देवता ती घुम्दै रहेछ कि बाबालाई भेटिनँ, अब के गर्नु सकिनँ मैले मेरो के तैँले मेरो के गर्न सकिस् भनेर शिवजीले मलाई सिकी झार्नुहुन्छ होला भनेर वरिपरि घुमिराखेको थियो। शिवजी माटा मुनिबाट फुत्त फुत्त उठेको देखो, निक्लेको देखो। शिवजीले भन्नुभयो तैँले मेरो के बिगारिस् त, लु भन, अब 7.5 वर्ष त पुरा भयो त। होइन तपाईँ बाबा यो बताउनुहोस्, तपाईँ 7.5 वर्ष कहाँ हुनुहुन्थ्यो? अब शिवजीले भन्नुभयो त बता न, तैँले मेरो के चाहिँ बिगार्न सकिस् त? उसले शिवजीले भन्नुभयो तैँले मेरो के बिगार्न सकिस् त? अब शनि देवताले भन्छ कि महाराज तपाईँ 7.5 वर्षसम्म कहाँ हुनुहुन्थ्यो यो चाहिँ पहिला भन्नुहोस् न। शिवजीले भन्नुभयो कहाँ थिए, यही माटामुनि थिए नि, अरू कहाँ थिए? बाबा 7.5 वर्ष यही माटामुनि हुनुहुन्थ्यो। बोले अरू कहाँ थिए त? लेकिन शिवजीले भन्नुभयो तैँले मेरो के बिगारिस् त? बा शनि देवताले भन्नु यही त मेरो असर हो, जसमाथि म लाग्न खोज्छु त्यसलाई माटामुनि नै मिलाएर छोड्छु। प्यार से बोलो जय श्री। अनि शङ्करजीले भन्नु अब आउलास हनुमान चालिसा पाठ गर्छु, अब कहिले नआउनु। शङ्करजीले हनुमान चालिसा पाठ गर्नुभएछ, शिवजीका अगाडि कहिले गएन। प्यार से बोलो जय श्री। एक दिन स्वयं हनुमानजीका पास पनि गएछ। हनुमानजी महाराजले किन आएको? बोले म सब तपाईँमाथि पनि 7.5 वर्षका लागि आउँदैछु। शनि देवता त खत्तम हो नि देवता, मान्छेलाई त फेरि गडबडै गरेर छोड्छ। त्यसो भने आउनुहोस्, तपाईँलाई त म स्वागत गर्छु। कहाँ बस्नु? शिरमै बस न, बिराज यहीँ शिरमै, मेरो टाउकोमै बस, शिरमै बस भन्नुभयो हनुमानजीले। छ्याप्प गरेर शनि देवता बसो, बसिसक्यो। बोले हँ। हनुमानजी महाराजको त अतुलित बलधाम हो। अरे उहाँका पासमा बल कति छ कति छ। एउटा गन्धमादन नाम गरेको पर्वत छ, त्यो खट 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 माथि चाहिँ पानी अम्लिराखेको हुन्छ, तातो न तातो पानी त्यहाँ त्यो आगाकै पहाड भने पनि हुन्छ। हनुमानजीले जय सियाराम भनेर त्यो पहाडलाई खुरुक्क उठाएर त्यो मस्तकमा झ्याप्प राख्नुभयो के, अम्लिरहेको त्यो पहाडको त्यो गरमा गरम पहाड आगो जस्तो चम्किरहेको आगै कोइला भने पनि हुन्छ।
मरे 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 डढेर मरे, होइन बसिरहु, किन डढे भन्छौ, बसिरहु बिराजेर हो। हनुमानजीले भन्नु, त्यसले भन्यो अब तपाईँ माथि म जीवनमा आउँदिनँ। बस्यो, 5 मिनट बसेन। र उसले भन्यो राम जो खाई सो खाई आगे खाई राम दुहाई, अब कहिले आउँदिनँ। त्यस कारणले हनुमान चालिसा पाठ गरौँ भने त्यसलाई भूत प्रेत केही पनि ग्रह दशा पनि शान्ति गर्नु पर्दैन। पुरुषोत्तम भगवानका व्रतका प्रभावले भूत प्रेत त्यसका जीवनमा आउँदैनन्। परन्तु महाराज नियम चाहिँ गर्दै गर्नु। बिहान जति माताजीहरू हुनुहुन्छ लक्ष्मी मन्त्र सधैँ जप्नु। त 24 घन्टा समय तपाईँलाई हुन्छ, आधा 15 मिनट भगवान्लाई दिन सकिँदैन र जरुर जप्नु। जपिएन भने फेरि भूत प्रेत लाग्दछ, धामी या ढ्याङ्ग्रो ठोक्न जानुपर्छ, फेरि गडबड हुन्छ, के लाग्यो महाराज भन्दै। जसले चाहिँ लक्ष्मी मन्त्र जप्छन्, छोरा मान्छेले ब्रह्म गायत्री जप्छन्, तिनलाई भूत प्रेत कहिले पनि लाग्दैनन्। प्यार से बोलो जय श्री। अब त महाराज यस्ता भगवानका परम भक्त श्री यो पुरुषोत्तम भगवानका यस्ता पावन महिना हुन्छन्। बाँदरको मुक्ति भएको देख्दा सुतजी महाराज शौनक आदि गरेका ऋषिहरू पनि गदगद भए। पुरुषोत्तम भगवानको दिव्य कथा चलिरहेको, तपाईँहरूको ध्यान आकर्षण गराउन म गइरहेको छु। हिजो तपाईँ श्रवण गर्दै हुनुहुन्थ्यो, अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्तव्य श्रीव्य भगवान श्रीकृष्णले कंसलाई मार्नु हो भन्ने यो प्रसङ्ग सुन्दै हुनुहुन्थ्यो। ध्यानसँग हिजो सुन्दै हुनुहुन्थ्यो नि। अब आज के भयो? भगवान परमात्मा गएर माता पिताका कारागारमा बन्द थिए, भगवानले खोलिदिनु भयो। साक्षात् वसुदेवजीले गाई दान गर्छु भनेर चाहिँ प्रतिज्ञा गरेको थियो। आज उहाँले चाहिँ बाहिर निक्लेपछि गाई दान पनि गर्नुभयो। आज भगवान परमात्मा श्याम सुन्दर श्रीकृष्ण 11 वर्ष र 56 दिनको हुनुभयो। हामीहरूको शास्त्रले भन्छ, के भन्छ? अष्टवर्षम ब्राह्मण मुपदीयत, 8 वर्षका अवस्थामा ब्राह्मणका छोराको व्रतबन्ध गर्ने, 12 वर्षका अवस्थामा छेत्रीका छोराको गर्नुपर्दछ। 12 वर्ष कटो भने हुँदैन, लु 12 वर्ष 13 लाग्ला, ब्राह्मणको 12 13 14 गरिसक्नु पर्दछ। ब्राह्मणको छोरो ज्यादा ज्यादा भयो भने 12 13, त्यहाँबाट कटो भने त्यो ब्राह्मणले चाहिँ नि जनै लगाएको केही मतलब हुँदैन, त्यसले दिएको पिण्ड पानी बाबुआमाले पाउँदैनन्, त्यसलाई व्रात्य ब्राह्मण भनिन्छ। प्यार से बोलो जय श्री। त्यसले त्यो कुनै कर्ममा चल्दैन। त्यस कारणले गरिकन छेत्रीको छोराको अन्तिम डेट भनेको 14-15 वर्ष, त्यहाँबाट उता कटाउनु हुँदैन छेत्रीका छोराको पनि। ब्राह्मणका छोराको 12 वर्ष कहिल्यै कटाउनु हुँदैन। 12 वर्ष कट्यो भने त्यसले जनै लगाएको केही मतलब हुँदैन, त्यसले तर्पण दिएको पितृलाई बाबुआमाले पाउँदैनन् मरेकाले पनि। प्यार से बोलो जय श्री कृष्ण। आज भगवान परमात्माले आज कपाल काट्नु, भगवान परमात्माले वृन्दावनमा 4 चिज गरेको थिएन। के के त्यागेको थियो वृन्दावनमा? भगवानले वृन्दावन रहन्जेल सिएका कपडा लगाएको थिएन। प्यार से बोलो जय श्री कृष्ण। दोस्रो के त्याग गरेको थियो? भगवान परमात्माले वृन्दावन 11 वर्ष र 56 दिन रहन्जेल वृन्दावनमा भगवानले कहिले जुत्ता चप्पल लाउनु भएन। एक दिन आमा यशोदाले भन्नुभयो, लाला होइन यो चप्पल लाउ न तिमीलाई। अह, मैले चप्पल लाउनु पर्छ भने गाईलाई पनि चप्पल पहिला सिलाएर लगाइदिनुहोस् अनि मात्रै म चप्पल लाउँछु। त्यस कारणले भगवानको नाम गोविन्द हो। वैदिक सनातन धर्ममा गाईको उच्चतम स्थान छ। भगवान श्याम सुन्दरले पनि गाईको सम्मान गर्नुहुन्थ्यो। गावो विश्वस्य मातरः, गाई विश्वकी आमा हुन्, गाईको पूजा गर्नुपर्दछ। गाईका प्रत्येक शरीरमा देवताको निवास छ। गाईका गोमूत्र र गोबरमा त लक्ष्मीको र गङ्गाको निवास छ। त्यस कारणले गाईलाई जुठो कहिले नदिनु होला। गाईलाई दिनुपर्छ भने गोग्रास भन्छ, खानुभन्दा पहिला अलग रोटी पकाएको छ कि भोजन बनाएको छ छुट्याउनु पर्छ। अरूलाई जुठो दिनु होला, गौमातालाई जुठो कहिल्यै दिनु हुँदैन, त्यो ठुलो अपराध हो। बोलिए भक्तवत्सल भगवानको। आज भगवान परमात्माले जुत्ता चप्पल लाउनु भएन, दोस्रो त्याग। पहिलो त्याग के हो? सिएका कपडा लाउनु भएन। दोस्रो त्याग के हो? चप्पल जुत्ता लाउनु भएन।
गौमाताले त फुल लाएर हिँड्नु।
के भयो भने भगवानले वृन्दावन रहन्जेलसम्म कुनै राक्षसलाई मार्दाखेरि शस्त्र अस्त्रले मार्नु भएन। ए दे मुक्का दे गुस्सा, दे मुक्का दे गुस्सा, दे मुक्का कुटेरै मुठीले नै मुष्टिले नै प्रहार गरेर मार्नुभयो। कसै नै कुनै राक्षसलाई धनुष बाणले मार्नुभयो, तीरले मार्नु भन्ने प्रसङ्ग आउँदैन। ठुल्ठुला राक्षसहरूलाई भगवानले दे कुटाई, दे गुस्सा, दे मुक्का, राम धुलाई हनुमान फुलाई कुटेरै मार्नुहुन्थ्यो। प्यार से बोलो जय श्री। दोस्रो त्याग, तेस्रो त्याग भयो। चौथो त्याग भगवानले कहिले पनि कपाल काट्नु भएको थिएन वृन्दावन रहन्जेल। चार त्याग भगवानले त्याग्नु भएको थियो।
आज भगवानले कपाल काट्नुभयो। कपाल काट्दाखेरि ठुलो टुप्पी राख्नुभयो। यो मैले भने नि गोखुमान आयो, भगवान त वैदिक सनातन धर्मको चाहिँ नि संरक्षक, उहाँले नै टुप्पी राख्नु भएन भने अरूले राख्छ नि त। गाईको खुर जस्तो ढ्याप्प परेको भगवानले टुप्पी राख्नुभयो, वर्तमान नभयो। लेकिन हामीहरूको शास्त्रले के भन्छ भने माता शत्रु पिता बैरी एन बालो न पाठित। जुन माता पिताले आफ्ना छोराछोरीलाई पढाउँदैनन् भने ती आमा शत्रु हुन्, पिता बैरी हुन् भनेर भनेको छ। आज भगवान परमात्माले पनि पढ्ने बेला आयो। आज वसुदेवजी महाराजले मनमा सोच्नुभयो अब के गर्ने, यसलाई पढाउनका लागि पठाउनु हो भनेर भगवान परमात्मा श्याम सुन्दर जानुभयो सिधै उज्जैन भन्ने ठाउँमा। उज्जैनमा गएर सान्दीपनी गुरुका साथमा सम्पूर्ण 64 दिन 64 नै कला पढ्नुभयो। अब 64 कला पढिसकेपछि अब अन्तिम बेला त गुरु दक्षिणा दिनु पर्यो। आज गुरुदेवसँग भगवानले साष्टाङ्ग दण्डवत गरेर भन्नुभयो, गुरुदेव हजुरलाई के दक्षिणा चढाम त? नै तिमीले भइगयो, तिमीले के दक्षिणा दिन्छौ र बाबु? तिमीले मेरो सेवा बहुत गर्यौ, दाउरा ल्यायौ, समिधा ल्यायौ, गाईको गोबर सोर्यौ, घाँस काट्यौ, मेरा लुगा धोयौ, पर्दैन पर्दैन, केही गर्नु पर्दैन। होइन, दक्षिणा नदिकन त महाराज त्यो विद्या सफलीभूत हुँदैन। अब मलाई त केही चाहिएको छैन, गुरुआमालाई सोध त्यसो भनेर भन्नुभयो। अनि अब गुरुआमालाई सोधिनु भगवान्ले, माताजी के त हजुरलाई के दक्षिणा टक्र्याउँ त, गुरुबा गुरुआमालाई के टक्र्याउँ त भन्दाखेरि हाम्राका महात्माहरू भन्नुहुन्थ्यो, छोट मझोली पूजा की पूजा तीन प्रकार, जैसे देखे जजमान तैसे करे विचार। प्यार से बोलो जय श्री कृष्ण। जजमान अनुसार दक्षिणा माग्नु पर्यो। प्यार से। अब जजमान कमजोर छ भने धेरै दक्षिणा मागेर हुन्छ र? जजमान जैसे देखे जजमान तैसे करे विचार। अब गुरुआमालाई थाहा थियो यो चाहिँ सर्वसाधारण चेलो होइन यो। एक दिन गुरुआमा गाई दुँदै हुनुहुन्थ्यो, त्यो गाई बाँध्ने डोरी निकै पर 2-3 किलोमिटर पर छोडेको थियो। जा जा नानी लिएर आइज भनेको भगवान्ले बसी बसी हात बढाएर लिएर आउनुभयो। राम राम, यो त भगवानै पो रहेछ, यसले त चान्चुने दक्षिणा माग्नु भएन। जैसे जे देखे जजमान तैसै करे विचार, अरूले दिन नसक्ने दक्षिणा माग्नु पर्यो अब भनेर भगवान्ले माताजीले भन्नुभयो, नानी मलाई दक्षिणा दिन्छौ भनेदेखि मेरा छोरा चाहिँ समुद्रमा सबै डुबेर मरेका छन्, त्यो चाहियो। अब अरूले दिन सक्छन् त त्यस्तो दक्षिणा? के को शक्ति? समुद्र जाने बेला डराउँछन्, त्यहाँ डुबेका मान्छेलाई जीवित गरेर ल्याएर दिनु त टाढाको कुरो। भगवान आज सिधै जानुभयो समुद्रमा, ललकार्नुभयो, मेरो गुरुपुत्र तिमीले लुकाएका छौ देऊ। समुद्रले हात जोड, म तिमीलाई सुकाइदिन्छु भन्नुभयो भगवान्ले अग्निबाणले। नै नै उहाँले भन्नुभयो, मैले त केही पनि छैन, मेरा भित्र चाहिँ पञ्चजन नाम गरेको असुर छ, यसले चाहिँ राखेको छ भने म जान्दिनँ। भगवान जहाँ पानीभित्र जानुभयो र असुर पञ्चजन नाम गरेका असुरलाई भगवान्ले दे गुस्सा दे मुक्का, त्यसलाई चाहिँ समाप्त पार्नुभयो। भित्र पञ्चजन एउटा शङ्ख रहेछ, त्यो शङ्ख, त्यस कारणले पञ्चजन नाम गरेको राक्षसलाई मारेर निकालेको हुनाले त्यसभित्रबाट त्यस शङ्खको नाम रह्यो पाञ्चजन्य। त्यस कारणले भगवान विष्णुका शङ्खको नाम के हो? कृष्ण, पाञ्चजन्य हो। पञ्चजन्य राक्षसबाट प्रकट पाञ्चजन्यम ऋषिकेशम देवदत्तो धनञ्जय भनेर गीताको पहिलो अध्यायमा लेखेको छ नि। बोली भक्तवत्सल भगवानको। शङ्ख बजाउनु यो शुभ प्रतीक हो। के छ भने हाम्रो वैदिक सनातन धर्ममा जसले पूजा लाए, पाठ लाए, गीता लाए, रामायण लाए, रुद्री लाए भन्ने दुईपल्ट शङ्ख बजाउँछ, दोहोरो शङ्ख बजाउँछन् के? अब कोही मरे भने एकोहोरो बजाउँछन्, त्यस्तो चाहिँ किन त? ध्यान दिएर सुन्नुहोस् त, मर्दा एकोहोरो किन बजाएका? अब बाँच्दाखेरि दोहोरो त्यो पूजा पाठ गर्दा दोहोरो किन बजाएका? आउनुहोस्, तपाईँहरूको मन मस्तिष्कमा यतातिर आकर्षण गर्न चाहन्छु। प्यार से बोलो जय श्री कृष्ण। त्यो पूजा पाठ गर्दाखेरि त्यो दोहोरो किन बजाएको भने महाराज, यस लोकमा पनि धन सम्पत्ति चकाचक चाहियोस्, मरेपछि पनि मुक्ति मिलोस्, यहाँ पनि मिलोस् र त्यहाँ पनि मिलोस्। दोहोरो के एक ठाउँ मात्रै भएर भएन, पछि मरेपछि मात्रै भन्दै बाँचुन्जेल के गर्ने त? बाँचुन्जेल पनि चकाचक चाहियो नि त। यहाँ पनि चकाचक र मरेपछि पनि चकाचक, दुई ठाउँमै वैभव मिलोस् भनेर दोहोरो बजाएको। एकोहोरो चाहिँ किन बजाएको त? अब मर्नेपछि अब यहाँ तिम्रो केही छैन, यहाँ सफा छ, जो कुछ छ माथि नै छ, अब छैन यहाँ। प्यार से बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवानको। आज के भयो? भगवान परमात्माले गए त्यहाँ मिलेन। आज भगवान परमात्माले शङ्ख बजाउनु भयो। सिधै यमराजका पुरीमा जानुभयो। यमराज महाराज थर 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 डरले भगवानदेखि। महाराज त आउनुहुन्छ भने थाहै भएन, पहिल्यै केही समाचार भएको भएदेखि गेट बनाउँथ्यौँ होला।
स्वागतका लागि ठुलो केही न केही स्वागत गर्थ्यौँ होला, केही न व्यवस्था गर्थ्यौँ होला, अभिनन्दनका कार्यक्रम राख्थ्यौँ होला, थाहै भएन कसरी आउनुभयो। अनन्त कोटि ब्रह्माण्डका नायक हजुर हुनुहुन्छ, हजुर हामी त हजुरका दास हौँ, कताबाट आउनुभयो? भगवान्ले भन्नु, यी मारेर यही क्यारे बाँधेर राखेका छौ, यी मेरा गुरुका छोरा हुन्, खरक्क देऊ। उहाँले भन्नुभयो लानुहुन्छ र यो मरेर आयो, त्यो कसलाई लानुपर्छ कसलाई लानु पर्ने त्यो मैले भनेको मान तिमी भनेर चाहिँ भगवान्ले भन्नुभयो। ती गुरुका पुत्र उहाँ यमराजका पुरीमा रहेछन्। आज भगवान परमात्माले गुरुपुत्रलाई ल्याएर दिनुभयो। अनि गुरु बा गुरु आमालाई को दक्षिणा पनि गजबकै भगवान गुरुलाई पनि दिनु, मरेका छोराछोरी ल्याएर दिनु भनेको चान्चुने दक्षिणा हो र उस्तै चाहिँ जजमानले गर्न सक्छ र त्यसो। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले जैसे देखे जजमान तैसे करे विचार। प्यार से बोलो जय श्री कृष्ण। अब भयो के? बोली भक्तवत्सल भगवानको। आज भगवान परमात्मा श्याम सुन्दर श्री कृष्ण सम्पूर्ण विद्याको अध्ययन गरेर आफ्ना दाजुका साथमा सिधै आउनुभयो मथुरा। मथुरा आइसकेपछि त महाराज भगवानले शङ्ख पनि बजाउनु भयो। सबै अब मथुरावासीले यसरी त्यो मथुरापुरीलाई सजाए जसरी बेहुली सिँगारिन्छ। अब मथुरापुरीमा केही कमी छैन, कमी केही छैन, सबै थोक त्यहाँ आनन्द छ। भगवानका बस्नका लागि एउटा महलै पुरा दरबारै दिएको छ, सबै थोक छ। लेकिन भगवान त प्रेमको भोको हुनुहुन्छ। भगवानले आज एक दिन मेरो भगवान परमात्मा श्याम सुन्दर सिधै जानुभयो यमुना नदी, कलकल निनादनी पतित पावनी यमुना नदी sir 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 बगेर आइरहेकी थिइन्। त्यहाँ एउटा कमल बगेर आइरहेको मेरो भगवानले देख्नुभयो। देख्ने बित्तिकै उहाँलाई कता कता राधा रानीको याद आयो, आँखाबाट आँसु छ, भगवानका राधाजीको याद आयो भगवानलाई। अब भगवान मथुरामा आउनुभयो। ध्यान दिएर सुन्नु, भगवान परमात्मा आफ्ना महलमा, आफ्ना रुममा, आफ्ना कोठामा बस्नु भएको छ। कोही कमी कमजोरी छैन। प्यार से बोलो जय श्री कृष्ण। कमी कमजोरी केही पनि छैन, दिव्य चकाचक छ। परन्तु एउटा कुरो भनौँ तपाईँहरूलाई के छ भने नि, मैया देवकीले आफ्ना लालाको, आफ्ना छोराको स्वभाव उहाँलाई थाहा छैन। किन छैन त भने जन्मिने बित्तिकै त गोकुलमा जाइहाल्नुभयो। अरे मथुरा में यानी जन्म लियो है, अरे गोकुल झुले पालना मै वेदन में सुनी आई, अरे मै वेदन में सुनी आई, मै पुराणन में सुनी आई, अरे अनोखा जायो लालना मै वेदन में सुनी आई। अब भगवान परमात्मा त त्यहाँ बस्नै भएन, सिधै त्यहाँ गोकुल जानुभयो, यशोदाका काखमा जानुभयो। जन्म दिने आमालाई त उहाँको स्वभावको विषयमै थाहा छैन। त्यहाँ बस्नुभयो अलिक दिन, त्यस पछाडि वृन्दावन आउनुभयो। अब यशोदालाई त बरु थाहा थियो होला भगवान श्रीकृष्णको स्वभाव, देवकीलाई जन्म दिने आमालाई छोराको स्वभाव थाहा थिएन। नभएको हुनाले अब के गर्ने, भगवान परमात्मा श्याम सुन्दर बसिरहनु भएको छ। कता कता वृन्दावनको याद आयो भगवानलाई, कता कता माता यशोदाजीको याद आयो, कता कता ब्रजवासीहरूको याद आयो। मेरा भगवानका आँखा चाहिँ रसाउन सुरु गरे। त्यतिखेरै के गर्नु हो भने मैया देवकीले भगवान परमात्माको सम्मानका लागि 56 प्रकारको भोग बनाउनु भयो अनि किस्तीमा सजाउनु भयो। भगवान परमात्मा श्याम सुन्दर जुन महलमा बस्नुभएको त्यहाँ खुवाउनका लागि किस्तीमा सजाएर रेशमी वस्त्रले ढाकेर मैया देवकी लिएर जानुभयो भगवानलाई भोग लगाउनका लागि। मैया देवकीले जब त्यो किस्तीमा थाल लिएर, थालमा त्यो सामान लिएर भगवानलाई भोग लगाउनका लागि जानुभयो, जाने बित्तिकै त महाराज भगवान श्याम सुन्दरका आँखाबाट आँसुका धारा बगे, घोक घोक गरेर रुन सुरु गर्नुभयो। कता कता उहाँलाई यशोदा मैयाको याद आयो, कता कता मैया यशोदाको याद आयो। कठैभरि मेरी आमा यशोदा यसै गरेर बिहान माखन मिश्री मलाई किस्तीमा सजाएर माखन मिश्री खुवाउनुहुन्थ्यो भनेर एकाएक भगवान त एकदम घोक घोक गरेर भगवान रुन सुरु गर्नुभयो। देवकी मैयाले जब दृश्य देख्नुभयो नि, देख्ने बित्तिकै महाराज हामीबाट केही गल्ती भएछ भनेर उहाँ आत्तिनुभयो, काम्नुभयो। त्यो किस्तीको सामान सबै पोख्यो पनि, लड्नु पनि भयो। अब के गर्ने, घुक गरेर भगवानलाई भगवान श्याम सुन्दर रुन सुरु गर्नुभयो। मैया देवकी जानुभयो र उद्धवजीलाई गएर भन्नुभयो। उद्धवजी भगवान श्याम सुन्दरका परम भक्त हुनुहुन्थ्यो, मित्र पनि हुनुहुन्थ्यो, मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, देवकीले भन्नुभयो, हामीहरूले केही गल्ती गऱ्यौँ कि क्या हो, किन के गल्ती गरेछौँ कोनि?
म त स्वभावको विषयमा पनि त्यति परिचित छुइनँ। बाल्य अवस्थादेखि नै मसँग नबसेको यशोदाजीलाई नै उसले धन्य बनायो। के भयो आज उहाँका आँखाबाट आँसुका धारा बगिरहेका छन्, गर तिमी सोध न के भयो लालालाई। हाँ माताजी म जान्छु, मेरा मित्र पनि त हुन् नि त, म जान्छु भनेर उद्धवजी महाराज सिधै आउनु भगवानका रुम कोठामा। उद्धवजीको परिचय म तपाईँलाई दिइहाल्छु। उद्धव को हो? बोले वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयिता सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तम। यी उद्धवजीको परिचय हो महाराज। वृष्णि वंशका मन्त्री हुन्। प्यार से बोलो जय श्री कृष्ण। वृष्णीनाम प्रवरो मन्त्री, भगवान श्री कृष्णका सखा हुन्, बृहस्पतिका चेला हुन्, उहाँको महान ब्रह्मज्ञानी। आज उद्धवजीलाई भगवानले देख्नुभयो। भगवान उद्धवजीलाई देखेर त महाराज आँखाभरि आँसु और भगवान रुन सुरु गर्नुभयो। किन भगवानलाई त्यो रुने पछाडि, भगवानका लीला पछाडि, त्यो भगवानको कर्म पछाडि अनेक प्रकारका रहस्य हुन्छन्। भगवानले सोच्नुभयो उद्धव एउटा ज्ञानी छ, वृन्दावनमा गएर गोपिनीहरूको सङ्ग पायो भने यो महान भक्त हुन्छ भन्ने भावना पनि यो छ। भगवानका आँखा आँसु आएको देखेर उद्धवले सोध्नुभयो, महाराज आप रोते हैं, क्यों रोते हैं, क्या हुआ आपको, किन रुनुहुन्छ भन्दाखेरि भगवान रुँदै भन्नुभयो, उधो जय हो, उधो ब्रज विष विसरत नाही, अरे उधो ब्रज विसरत नाही, हंस सुता की सुन्दर कगनी, अरे बंशी बटकी छाई, उधो मोहि ब्रज बिसरत नाही। उद्धवजी मलाई वृन्दावनको मलाई कता कता याद आउँछ। उधो मोहि ब्रज बिसरत नाही, हंस सुता की सुन्दर कंगनी, अरे बंशी बटकी छाई। त्यो वृन्दावनको मलाई याद आउँछ, माता यशोदाजीको याद आउँछ, त्यहाँ भएका ब्रजवासीको याद आउँछ, त्यहाँको कलकल निनादिनी पतित पावनी यमुना नदीको याद आउँछ, त्यो गिरिधर पहाडमा गोवर्धनको याद आउँछ, ती गोपिनीहरूको याद आउँछ। कति मलाई हिँड्ने बेलामा कति चाहिँ बाटामा सबै लम्पसार भएर सुतेका थिए, मूर्छित उचालिँदै पछालिँदै गरेका थिए, तिनीहरूको दशा के होला, मैया यशोदाजीको दशा के होला। उद्धव मलाई रात्रमा निद्रा पनि लाग्दैन, किन मलाई यति याद आउँछ, बिर्सिन खोज्छु तर मलाई बिर्सिनै सक्दिनँ। तिमी जाऊ ल वृन्दावन एकपल्ट जाऊ ल, गएर तिनीहरूलाई सम्झाइदेऊ ल, ए श्याम सुन्दरको त्यति याद नगर भएर भनिदिनु, तिनीहरू याद गर्छन् होला र त मलाई पनि याद आउँछ त, जाऊ तिमी एकपल्ट जाऊ ल। उद्धवजीले भन्नुभयो म जानु, म त एउटा के छ भने उद्धव हुँ मेरो नाम, ब्रह्मज्ञानी बृहस्पतिको चेलो हुँ, जसले जीवनभर गाई चराए, जसले खोलाको पानी खाए, जसको सहरको वातावरणै थाहा छैन, एउटा पढ्नमा भन्ने पठन पाठनमा पको थाहा छैन, क पनि चिनेका छैनन् तिनीहरूले, त्यस्तालाई मैले के सम्झाउनु? मैले त डबल एमबे 4-5 विषय आचार्य गरेको छ महाराज, सकल शास्त्र मलाई कण्ठ छ। भगवानले भन्नुभयो अरे बा उद्धव, भगवानले भन्नुभयो जो मलाई अनन्त कोटि ब्रह्माण्ड नचाउने मलाई तिनीहरूले नचाए, शेष महेश दिनेश गुणेश मुनि सौजाई निरन्तर ध्यावे। आहा, अरे नारद से सुक व्यास रटे पछि हारी तौ पुनि पार न पावे। जाही अनादि अनन्त अछेद्य अभेद्य अक्लेद्य सुवेद बतावे। जय हो। अरे ताही अहिर कि छो हरिया छचिया भर छाचपे नाच नचावे। अरे जुन भगवान परमात्मा जो मलाई भगवान श्याम दुनियाँलाई नचाउने, जुन परमात्मालाई शङ्करले जान्न सकेनन्, ब्रह्माले जान्न सकेनन्, शेष महेश दिनेश गुणेश मुनिहरू निरन्तर ध्यानमा तल्लीन रहन्छन्, तिनीहरूले पनि जान्न सकेनन्। शेष महेश दिनेश गुणेश मुनि सौ जाहि निरन्तर ध्यावे। अरे नारद से सुक व्यास रटे पछि हारी तौ पुनि पार नपावे। नारद ऋषिहरू रात दिन लागि परेका छन्, आजसम्म भगवानको पार पाएका छैनन्। जुन मलाई, जुन परमात्मालाई वेदले रात दिन मेरो ताही अहिर कि छोहरिया छचिया भर छाचपै नाच नचामी। तिनीहरूले चाहिँ लाला थोडा नाचियो, एक डल्लो माखन दिउँला नाच्त लाला भनेर भगवान्लाई भन्दाखेरि एक डल्लाको माखनका लोभमा भगवान परमात्मा ठुमुक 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 नाच्नुहुन्थ्यो। नाचे नन्द लाला नचावे वाकी मैया, प्यार से बोलो जय श्री कृष्ण।
अब महाराज भगवानले भन्नुभयो ठिकै छ, तिमी विद्वान छौ, पढेका लेखेका छौ, सरल भाषामा बुझाइदिनु नि त। ल ठिकै छ, हजुरको आज्ञा भयो भने श्रीधाम वृन्दावनमा जाँदैछु, तर म 5 मिनटभन्दा ज्यादा बस्दिनँ। भगवानले भन्नुभयो 5 मिनट बस्छौ कि 6 महिना बस्छौ त्यो त समय बताउँछ, जाऊ त सही। अब महाराज जानका लागि तम तयार हुनु। भगवानले भन्नु सुन, यसरी नजाऊ, मेरो कालो कमल ओढ, मेरो मोर मुकुट लगाऊ, अनि मात्रै यो कृष्णको साथी रहेछ भनेर तिमीसँग कुरा पनि गर्छन्, बोल्छन् पनि, नभए तिमीसँग कोही पनि बोल्दैन। हो त बोले। आज भगवान परमात्माको कालो कमल झ्याप उद्धवजीले ओढ्नुभयो, भगवानको मोर पङ्ख लगाउनु भयो। अनि आज उद्धवजी महाराज वृन्दावन धामतिर प्रस्थान गर्न आँट्नुभयो। उद्धवजी महाराज मनमा सोच्दै हुनुहुन्थ्यो, एउटा खास्टो ओढ्नुभयो अरे के उद्धवजीले। त्यो खास्टो कस्तो? त्यो ब्रह्म ज्ञानको खास्टो। के त्यो खास्टाका एकपट्टि लेखिया थियो है महात्मा ब्रह्म, एक जग्गा लेखेको त्यो प्रज्ञानम ब्रह्म, एक जग्गा लेखिया त्यो आनन्दमय हो ब्रह्म, बीचमा लेखिया त्यो सोहम, त्यो लेखेको थियो के। त्यस्तो खास्टो झ्याप्प ओढ्नु भयो। त्यस कारणले वृन्दावनमा एउटा मोहल्लाको नाम छ, तपाईँहरू पुग्नु भएको भयो भने त्यो मोहल्लाको नाम हो ज्ञान गुदडी मोहल्ला, वृन्दावनमा छ। त्यो ज्ञान गुदडी मोहल्लामा त्यो उद्धवजीको त्यो ज्ञानको खास्टो थियो नि, गोपिनीहरूले गुन्द्रुक बनाइदिए अरे के गुदडी, त्यस कारणले त्यसको नाम हो ज्ञान गुदडी मोहल्ला। हामीले गुन्द्रुक भन्छ नि, त्यो हो, त्यो गुन्द्रुक भन्ने त खाने चिज होइन के, पर खाना त खाइन्छ, परन्तु गुन्द्रुक भनेर चाहिँ नखानु के, गुन्द्रुक भनेर कहिल्यै नखानु। गुन्द्रुक भनेर नखानु त के भनेर खानु? प्रेम लहरी। सिन्की भनेर सिन्की नखानु, आनन्द लहरी। प्यार से बोलो जय श्री कृष्ण। अब महाराज त्यहाँ गुन्द्रुक बनाए, बोलिए राजा रामचन्द्र भगवानको। मान्छेलाई कसरी धाम वृन्दावनमा त्यहाँ के हुँदैछ? जुन दिनदेखि, एकदम ध्यान दिएर सुन्नु, जुन दिनदेखि भगवान श्याम सुन्दर श्री कृष्ण, जुन दिनदेखि श्याम सुन्दर भगवान परमात्मा श्रीधाम वृन्दावनलाई छोडेर मथुरा प्रस्थान गर्नुभयो, त्यो दिनदेखि कसैका घरमा चुलो बलेन, कसैलाई भोजनै रुचेन, सबैका आँखाबाट आँसुका धारा, शरीर सुकेर सबैको भाटो जस्तो भएको छ। यहाँ ती गाईहरू पनि घाँस खान्छन्, गुवा गरेर जुन बाटाबाट भगवान मथुरा प्रस्थान गर्नुभएको छ त्यही बाटातिर हेर्छन् र आँखाभरि आँसु पारेका छन्। गाईका बाछाले आमाको दुध त खान्छन्, तर दुई घाँटीबाट तल निलिँदैन, यहाँ यता यताबाट दुध सबै निक्लिन्छ, सबै बाहिर भुइँ भिजिराखेको हुन्छ। जुन बाटाबाट भगवान परमात्मा मथुरा प्रस्थान गर्नुभएको छ त्यही बाटातिर हेर्छन् र ती बाछाहरू गुवा गुवा गरेर कराउँछन्। त्यहाँ भएका ब्रजवासीहरू, त्यहाँ भएका ती गोपिनीहरू जुन बाटाबाट भगवान मथुरा प्रस्थान गर्नुभएको थियो त्यो बाटामा गएर बस्छन्, टकटकी लगाएर मथुरातिरै हेर्छन्। भगवानले भनेको थियो पर्सि आउँछु भनेर भन्नुभएको थियो, अब त आउनुहुन्छ होला भन्छन्। राति 3 बजे नै जान्छन्, खानु नपिनु बास रात्रि निन्द्रै लाग्दैन उनीहरूलाई भगवानको विरहमा, भगवत प्राप्तिको तर्पणमा। अब हेर्छन् त्यो उता मथुरातिर हेर्छन्, भगवान आउँदै हुनुहुन्छ होला, भगवान आउँदै हुनुहुन्छ होला, भगवान आउँदै हुनुहुन्छ। अरे याद आएगी उनकी कभी न कभी, अरे कृष्ण दर्शन तो देंगे कभी न कभी, ऐसा विश्वास मन में जमाते चलो, अरे कृष्ण गोविन्द गोपाल गाते चलो। उतैतिर हेर्छन्, मेरो प्रभु आउँदै हुनुहुन्छ होला, मेरो भगवान आउँदै हुनुहुन्छ होला। टकटकी लगाउँथे, न उनीहरूलाई भोक, न उनीहरूलाई प्यास, न उनीहरूलाई तिर्खा, न उनीहरूलाई निन्द्रा। जहाँ तडपन छ, जहाँ तमन्ना छ, के को निन्द्रा, के को तिर्खा, त्यो के को भोक। उतैतिर हेरेका छन्, आँसु झारेका छन्, भगवान आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला। बेलुका साँझ झमक्क पर्दथ्यो अनि सबै मूर्छित हुन्थे। आज पनि श्याम सुन्दर आउनु भएन, पर्सि आउँछु भनेर जानुभएको थियो, भगवान आउनु भएन भनेर चाहिँ रुँदै रुँदै आउँथे। यशोदा आमालाई भन्थे, आमा कति निठुर लाला रहेछ, पर्सि भनेर गएका वर्षौँ बितिसक्यो आउँदैनन्। ती ब्रजवासीहरूलाई भोकै लाग्दैन थियो, त्यत्तिकै रुँदै रुँदै सुत्थे, रातभरि त्यत्तिकै सुत्थे, पानी पनि नखाई। कतिखेर 3 बज्ला, कतिखेर बिहानको 3 बज्ला र जुन बाटाबाट मेरो भगवान मथुरा प्रस्थान गर्नुभएको छ त्यो बाटामा गएर बसौँला, मथुरातिर हेरौँला, आउँदै गरेको भगवानको मुखारविन्दको दर्शन गरौँला। त्यो दिव्य भावना थियो ब्रजवासीहरू। आज त्यस्तै त्यो दयनीय अवस्थामा ब्रजवासीहरू बसेका छन्, उतै टकटकी लगाएर हेरेका छन्। आज तड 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 रथ आएको देखे परैबाट।
प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज म कालो कम्बल पनि देखे तिनीहरूले, मोर पंख पनि देखे तिनीहरूले। अब त महाराज उनीहरूको मन रूपी मयूर नाच्न सुरु गरो, आनन्दका लिहोर उठ्न सुरु गरे, ठुमुक ठुमुक नाच्न सुरु गरे। हाम्रो भगवान आगयो, हाम्रो लाला आगयो, हाम्रो कृष्ण आगयो, हाम्रो भगवान आगयो भनेर यसरी नाच्न सुरु गरे के तिनीहरू त। अब त ध्यानसँग सुन्ने, मयूर हात मयूर पंख लगाएको छ, हातमा वंशी बोकेको छ, जरुर हाम्रो प्राणधन जीवनधन सर्वसमर्थ भगवान हुनुहुन्छ होला भन्ने उनीहरूको मनस्थिति त्यो भयो। नाच्न सुरु गरे, आँखाबाट आँसुका धारा बगे। महाराज यति आनन्द भयो, कति वर्षदेखि भोजनै पानी मात्रै खाएर बसेका थिए बिचरा, शरीर सुकेर भाटो जस्तो भएको थियो। त्यहाँ भएका गाई बस्तु मान्छेको पनि त्यस्तै हालत, त्यहाँ भएका रुखहरू पनि सुकिसकेका थिए भगवानका विरहमा, रुखहरू पनि सर्लङ सर्लङ सुकिसकेका थिए। त्यहाँ भएका पोखरीहरू पनि, पोखरीको पानी पनि तातो थियो। त्यहाँ भएका छेउहरूका चाहिँ नि पुरा ती घाँसहरू पनि सुकिसकेका थिए। प्यार से बोलो जय श्री कृष्ण। त्यो दयनीय अवस्था। आज चाहिँ ब्रजवासीहरू नाच्न गरे, सिधै अगाडि बढे, यसो गरेर हेरे रथमा, सबैका आँखाबाट आँसुका धारा बग्न सुरु गरे, मुखामुख गरे, यी त लाला होइन रहेछ, कोही औरै रहेछन्, परन्तु लालाको मित्र जरुर होला, किन लालाको मोर पंख धारण गरेको छ, लालाको कालो कम्बल ओढेको छ। उद्धवजी महाराज त्यसो मथुरा के अरे रथबाट चाहिँ तल उत्रिनु हो। उत्रिने बित्तिकै ब्रह्मानन्दगत हो यथा ब्रह्मानन्दको आनन्दको अनुभूति भयो श्री उद्धवजी महाराजलाई। अनि उनीहरूले जय श्री कृष्ण भने, उनीहरूले पनि जय श्री कृष्ण भने। ग्वाल बालहरूले गोपिनीहरूले सोधे लाला आएको छैन, अनि चिन्ता नगर्नुहोस्, आउनुहुन्छ, तपाईँहरूलाई चाहिँ बहुतै याद गरिरहनु भएको छ भनेर सम्झाउनु। सबै मूर्छित भए, त्यहाँ आँखाबाट आँसुका धारा बहेका छन्, सबै जमिन हिलो भयो त्यो रोएर। लाला तिमी आउँछौ भनेर नै यो प्राण अड्केका छन्, तिमी आउँदैन भनेर हामीहरूले जानेको भएदेखि हामीहरूका प्राण कहिल्यै गइसक्थे। त्यस कारणले गरिकन त्यहाँ तपाईँ आउनुहुन्छ भने यो आशाले नै, यो आशाले नै हामीहरूका प्राण रोकेका छन् भनेर रुन सुरु गरे। उद्धवजीले सोच्नुभयो, बारे बा वृन्दावनको त प्रेमै अलगै रहेछ। उद्धवजीले भन्नुभयो ठिकै छ, हजुरहरूलाई मैले सम्झेँ, अब मैले त मैया यशोदाजीलाई पनि त पत्र दिनु छ, उहाँलाई पनि समाचार दिनु छ, उहाँसँग पनि भेटघाट गर्नु छ भन्दाखेरि कताबाट जाने त यशोदाको भवनमा, नन्द भवनमा नन्द बाबासँग भेटघाट गर्नु छ, यशोदा मैयासँग भेटघाट गर्नु छ। ब्रजवासीहरूले भने आँखाभरि आँसु पारेर, मैया यशोदाजीको भवनमा जानका लागि बाटो देखाइरहनु पर्दैन, यो कुलो आएको छ नि पानीको कुलो, यो कुलै कुला जानुहोस्, कुलै कुला जानुहोस्, कुलै कुला जानुहोस्, पैनी पैनी जानुहोस्, जहाँ गएर पानी को मुहान हुन्छ त्यो पानी आउन बन्द हुन्छ, त्यही हो यशोदाको भवन। उद्धवजीले सोध्नुभयो उहाँका घरबाट पानी अम्रिन्छ र? बोले पानी यो होइन, यो पानी नसोच उद्धव, यो गोप र गोपिनीहरूका भगवानका विरहमा यति आँसु आए, यति आँसु आए, यति आँसु खसे, गाईका खसे, त्यहाँ पशु पक्षीका खसे, मान्छेका खसे, गोपका खसे, गोपिनीका खसे, यो पानी होइन, यो के छ भनेदेखि वास्ती गोप गोपिनीहरू त्यहाँ भएका जीव मात्रको आँसुको यो पैनी बगेर आएको छ। उद्धवजीले भन्नु बाफ रे बाफ, वृन्दावनको प्रेमै अलग, आनन्दै अलग। उद्धवजी महाराज जानुभयो, पछाडि पछाडि ग्वाल बाल, अगाडि अगाडि उद्धवजी, पछाडि पछाडि ग्वाल बाल, अगाडि अगाडि उद्धवजी, पछाडि पछाडि ग्वाल बाल। भगवान श्याम सुन्दरको भवन थियो, त्यो भवन 82 कोठाको थियो। प्यार से बोलो जय श्री कृष्ण। 82 कोठाको थियो नन्द भवन। जब भगवान हुनुहुन्थ्यो यदा कदा त्यतिखेर कुनै भवनमा कीर्तन हुन्थ्यो, कुनै कोठामा भजन हुन्थ्यो, कुनै कोठामा रुद्री पाठ हुन्थ्यो, कुनै कोठामा गीता पाठ हुन्थ्यो, कुनै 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 कोठामा ध्यानसँग सुन्नुहोस् है, कुनै कुनै कोठामा भगवत चिन्तन हुन्थ्यो, कुनै कोठामा रामायण हुन्थ्यो, कुनै कोठामा गीता पाठ हुन्थ्यो, कुनै कोठामा आनन्द हुन्थ्यो, कुनै कोठामा उत्सव हुन्थ्यो। आज ती 82 कोठामा सम्पूर्ण कोठामा माकुराले जालो लगाएको छ, कोही कसैसँग बोल्दैन, सबै निराशा छन्, आँखाबाट आँसुदेखि अतिरिक्त कसैका छैन, कोही कसैसँग बोल्दैन, शरीर सुकेर भाटो भएको छ। महाराज अगाडि बढ्नुभयो, त्यो अगाडि त्यो घरभित्र प्रवेश गर्दाखेरि त त्यसका इँटा इँटाबाट, त्यस घरका परमाणु परमाणुबाट, त्यसका धुला धुलाबाट जय श्री कृष्ण, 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 यस्तो आवाज निक्लिरहेको थियो। त्यो इँटाले, त्यस धुलाले पनि भगवानको विरह सहन नसकेर ती कण कण रोइरहेका थिए महाराज।
यसरी भगवान परमात्मा श्री कृष्ण भित्र प्रवेश गर्नुभयो। अब यशोदाजी महाराजनीको के दशा बताउँ तपाईँलाई। उनको त्यो त्यत्रो कोठो जत्रो शरीर सुकेर भाटो जस्तो भएको छ। कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन, शुद्ध भावले चाहिँ बास गमलङ्गमा जत्रो उठ्नु भएको छ। अब त महाराज ग्वालवारले इसारा गरे, यिनै त यशोदा आमा हुन्। ब्रजवासीहरूले प्रणाम गरे, मैया यशोदा, म भगवान श्याम सुन्दरको म मित्र हुँ, मेरो नाम उद्धव हो, म हजुरलाई प्रणाम गर्दछु, मलाई यस कुराको माफी गरिदिनु होला। जो हजुरलाई मैले सोचेको थिएँ त्यो हजुर हुनुहुँदो रहेन रहेछ, हजुर त महान हुनुहुँदो रहेछ, म हजुरलाई प्रणाम गर्दछु भन्ने उद्धवजी महाराजका उद्गार निक्ले। यशोदाजीले भन्नु, बिस्तारो बोल, बिस्तारो बोल, यहाँ बिस्तारो बोल। भगवान उद्धवजीले भन्नु, किन आमा, मैले भर्खर लालालाई सुताएर आएकी छु कोक्रामा। कति कतिखेर भन्छ चन्दा माग्छ, कति कतिखेर माखन माग्छ। अरे चन्दा खेलाउनाले हो मैया, अरे चन्दा खेलाउनाले हो। माखन निकालेको थिएँ, भइसकेको थिएन, अनि चन्द्रमा दिन्छु भने बल्ल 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 चाहिँ नि मनाएर सुताएकी छु। बिस्तारो बोल, अहिले नै उठ्छ मेरो लाला। उद्धवजी महाराज त छक्क पर्नु, जसको समाचार लिएर मथुराबाट आइरहेको छु त्यो भगवान कोक्रामा सुतिरहनु भएको छ भन्नुहुन्छ मैया यशोदा। भगवानले उद्धवजीले भन्नु, आमा कोक्रामा सुतिरहेको भगवानको दर्शन मलाई गराउनुहुन्छ त? बोले अँ बिस्तारै आऊ भनेर यशोदाले अम्लो पक्राउनु भयो आफ्नो, यो मेरो अम्लो समातेर अगाडि बढ। आज उद्धवजी महाराजले मैया यशोदाजीको बुढी औँठो पकड्नुभयो, अगाडि अगाडि माता, पछाडि पछाडि उद्धव। उहाँ लिएर जानुभयो मैया यशोदाजीले उद्धवजीलाई जहाँ भगवानको पल्ना कोक्रो चाहिँ जहाँ झुन्डाएको थियो। निकै होले झोटा दिजो मैया, निकै धिले झोटा दिजो, मेरो लाला झुले पालना, निकै होले झोटा दिजो। कोक्रामा काछौमा लिएर जानुभयो, मेरो लाला सुतेको छ बिस्तारो आऊ भन्नुहुन्छ। यसो कोक्रामा हेरेको त हेर्ने बित्तिकै मैया यशोदा हर धडाम पृथ्वीमा पछारिनुभयो, मूर्छित हुनुभयो, आँखाबाट आँसुका धारा, शरीरभर लतपत पसिनै पसिना। 5-10 मिनट पछाडि बौरिनु भयो। यशोदाजीले भन्नुभयो, म कति अपराधी रहेछु, म जस्तो पापी संसारमा को होला, मेरो लाला मलाई छोडेर गएको कति वर्ष भयो, परन्तु मलाई झझल्को अहिले यही आइरहेको छ। यही कोक्रामा मैले मेरो लालालाई सुताएको थिएँ, मेरो लालालाई म कोक्रो हल्लाउँथेँ, मलाई के भन्थ्यो रे, निकै होले झोटा दिजो, निकै धोरे झोटा दिजो, मेरो लाला झोले पालना, निकै होले झोटा। मलाई आमा डर लाग्छ, बिस्तारो हल्लाउनु भन्थ्यो। म कति अपराधी रहेछु, म कति पापिनी रहेछु उद्धव, यही कोक्रो हो, आज यही कोक्रो म बाँचिरहेको छु, मेरो लाला मलाई छोडेर गएको कति वर्ष भयो। उद्धव यही भान्सा घर हो, म अनेक प्रकारका भक्ष्य भोज्य लेह्य चोष्य बनाउँथेँ। मलाई भन्थ्यो मैया मलाई एउटा पकौडा दिनु न भन्थ्यो। एक दिन म माखन मिश्री बनाइरहेको थिएँ, रोटी बनाइरहेको थिएँ। यो भान्सा घरमा आउँदाखेरि मेरो मुटु चिरिएर आउँछ। यी भान्सा घरमा ठुमुक ठुमुक नाच्दै नाच्दै आउँथ्यो, मलाई पकौडा दिनु, मलाई माखन मिश्री दिनु भन्थ्यो। उद्धव यही भान्सा घर हो, मलाई यहाँ आउँदाखेरि मेरो हृदय चिरिएर आउँछ। उद्धव यही चाहिँ आँगन हो। एक दिन मेरो लालाले के भन्यो भने, मलाई त माखन मिश्री चाहियो भन्यो। मैले माखन बनाएँ, रोटी बनाएँ, रोटी र माखन हातमा दिएँ। अनि मेरो लालाले कुपु कुपु खान सुरु गर्यो। त्यतिखेर अनन्त आकाशबाट एउटा काग आयो। अरे धुरी भरे अति सोहत श्यामज्यू, अरे धुरी भरे अति सोहत श्यामज्यू, अरे कैसे बनी सुर सुन्दर चोटी, अरे खेलत खात फिरे अङ्गना, तीन वाजत तीन कसौटी, वा छविको रस खान बिलोकत, वा रस खान चला निधि कोटी, अरे कागको भाग्यको क्या कहिए, हरि हात सोले गया माखन रोटी। भगवान परमात्मा माखन रोटी खाइरहनु भएको थियो, त्यसो यसो गरेर नाचिरहनु भएको थियो। अनन्त आकाशबाट त्यो काग आएर च्याप समातेर त्यो माखन रोटी भगवानका हातबाट उडाएर लिएर गयो। यही आँगन हो। मेरो लालाले भन्यो मलाई त्यही माखन चाहिन्छ, त्यही रोटी चाहिन्छ भनेर यो आँगनमा लोटीपोटी भयो। मैले भने लाला मलाई तँलाई अर्को बनाएर दिन्छु भन्दा नि मानेन उद्धव।
त्यो काग कति भाग्यमानी रहेछ, भगवानको प्रसादी देवताहरूले नि पाउँदैनन्, त्यो कागले खायो। यही आँगनमा लोटीपोटी भयो उद्धव, यही आँगन हो। मलाई यहाँ आउँदाखेरि मेरो हृदय छिया छिया हुन्छ, आँखाबाट आँसुका धारा बग्छन्, म कति पापी रहेछु। मलाई छोडेर मेरो भगवान परमात्मा कहिले गए गए र पनि अहिलेसम्म म बाँचिरहेको छु। भगवान परम रातभरि मैया यशोदाजी र उद्धवजीको ज्ञान गुणका कुरा भए। उद्धवजी महाराजलाई महाराज त्यो भावनाको उदय भयो जुन बताउनका लागि मेरा पासमा शब्दकोशै छैन। प्यार से बोलो जय श्री जय श्रीमन्नारायण जय श्रीमन्नारायण भज श्रीमन्नारायण जय श्रीमन्नारायण भज श्रीमन्नारायण जय श्रीमन्नारायण जप श्रीमन्नारायण जय श्रीमन्नारायण जप श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 जय। हुन्छन् महाराज। भगवानका मनमा यो थियो बृहस्पतिको चेलो उद्धव जरुर हो, लेकिन भक्तिको सम्पुटित भएको छैन ज्ञानमा। गोपिनीहरूको सङ्गत प्राप्त भएदेखि यो सुनमा सुगन्ध हुन्थ्यो। यो परिस्थितिले भगवानले सम्पूर्ण लीला गर्नुभयो। रातभर यशोदाजीका साथमा बसेर उहाँले सत्सङ्ग गर्नुभयो। सज्जनहरूका साथमा बसेर जो कुरा हुन्छन् तिनलाई सत्सङ्ग भनिन्छ। किनभने सज्जनहरूका साथमा बसेर कुरा गर्दा संसारका कुरा आउँदैनन्, त्यहाँ भगवानका कुरा मात्रै आउँछन्। प्यार से बोलो न जय। अब त महाराज त्यस पछाडि गएर आज उद्धवजी महाराज वसुदेवजीसँग नि साक्षात् नन्द बाबासँग पनि उहाँ भेटघाट भयो। नन्द बाबालाई सँग पनि उहाँले भन्नुभयो कंस उहाँले मारे, कृष्णले बहुत राम्रो भयो। अब उद्धवजी महाराजले भन्नुभयो मैले गोपिनीहरूसँग पनि भेटघाट गर्नु छ नि त, तपाईँहरू बस्दै गर्नु भने उहाँ पुगेर आउँछु। आज उद्धवजी महाराज त्यहाँबाट सिधै प्रस्थान गर्नुभयो गोपिनीहरूको मण्डलीतिर। तपाईँहरूलाई के बताउनु, जुन दिनदेखि भगवान श्याम सुन्दर श्रीकृष्ण, हिजो तपाईँले सुन्नु भएन त्यो गोपी विरहको दिव्य दशा, जुन भगवानको त्रुटिर्युगायते त्वाम पश्यताम, भगवानलाई एक मिनेश यो पलक गिर्छ नि, पलक यसलाई निमेष भनिन्छ। यो निमेष गिर्दा पनि विधाता ब्रह्मालाई शराब तिमी कति कति पापी रहेछौ, यो निमेष किन बनायौ? आँखा झिमिक्क गर्दाखेरि भगवानलाई देखिँदैन, तिमी पापी रहेछौ। उनलाई एक युग जस्तो लाग्छ। त्यस्तो प्रेमका ध्वजा गोपिनीहरू। हिजो तपाईँहरू सुन्दै हुनुहुन्थ्यो सारा त्यो मथुरामा चाहिँ नि वृन्दावनको बाटामा सब सुतेका थिए, मूर्छित भएर भगवानले उद्धव अक्रूरजीले अर्को बाटो हाँकेर लिएर जानुभयो भन्ने प्रसङ्ग सुनिरहनु भएको थियो। त्यस्ता गोपिनीहरूको दयनीय अवस्थाका बारेमा तपाईँहरूलाई के बताउँ म? जुन दिनदेखि भगवान श्याम सुन्दर जानु उनीहरूको शरीर सुकेर सबैको भाटो जस्तो। उद्धवजी महाराज जानुभयो, परैबाट विचार गर्नुभयो के गर्दैछन् त यिनीहरू, के गर्छन्? किनभने भगवानले गीतामा भन्नुभएछ तुष्यन्ति च रमन्ति च। भगवानका भक्तहरू आपसमा कुरा वार्तालाप एक आकाश आपसमा मिले भने भगवानका कुरा र प्रभुका चर्चा गरेर मस्त रहन्छन्, त्यही चर्चा गर्छन्, संसारका कुरा गर्दैनन्। किन जे खाएको छ डकार त्यही नै आउँछ। खिरपुडी खाएको छ भने भात खाएको डकार आउँछ र? त्यसकारण भित्र जे छ बाहिर त्यही प्रकट हुन्छ। प्यार से बोलो जय श्री। भित्र हृदय भगवानका भक्तिले ठोस ठोस भरिएको छ, भित्र संसारको कुरै निक्लिँदैन ती गोपिनीहरूका। अब उद्धवजी महाराज पर बस्नुभएको छ। भोलि राजा रामचन्द्र भगवानको आपसमा ती गोपिनीहरूले आपसमा चर्चा गरेको सुन्दै हुनुहुन्छ। के चर्चा गर्दैछन् त? सबैका आँखाबाट आँसुका धारा बगेका छन्, वरिपरि गोपिनीहरू छन्, बीचमा राधारानी हुनुहुन्छ। ती गोपिनीहरू सबै सपनाका कुरा राधारानीलाई सुनाउँदैछन्। राधे, मैले सपनामा यस्तो देखेँ, भगवानलाई मैले देखेँ, आज भगवान परमात्मा चोरी गर्नका लागि हाम्रा घरमा आउनु भएको थियो, माखन चोरी गर्नका लागि बहुत दिन पछाडि आउनुभयो, चोरी गर्न दिउँ भनेर मैले त दिएँ। एउटीले भने मैले त दिएँ र पनि आनन्दका लागि मैले किन चोरेको भन्न यसरी भने। यसरी आफ्ना आफ्ना कुरा सुनाउँछन् ती गोपिनीहरू। भगवानले यसो गर्नुभयो, हाम्रा घरमा यसो गर्नुभयो, मेरा सपना, सबैले सपनामा भगवानका कुरा सुनाउन सुरु गरे। यी कुरा सुनेर राधा रानी सहित सम्पूर्ण गोपिनीहरूका आँखाबाट आँसुका धारा बगे। सबैले आफ्ना आफ्ना सपनाका कुरा सुनाए। राधा रानीलाई सोधे, राधाज्यू, लाडलीज्यू, होइन, हामीहरूले त हजुरलाई सुनायौँ सपनाका कुरा, हजुर पनि त भगवानका साथमा त्यस्तो प्रेम गरिबक्सिन्छ, हजुरलाई पनि त भगवानले सपना दर्शन दिनुभयो होला। अनि भगवानले हजुरलाई चाहिँ के के सपनामा के के दर्शन दिनुभयो त? यो कुरा सुनेर राधाजीका आँखाबाट आँसुका झरझर झरझर झर आँसुका धारा बगे। तिमीहरू धन्य रहेछौ गोपी हो, तिमीहरू सपनामा भगवानको दर्शन गर्दा रहेछौ, तिमीहरू कति पुण्यात्मा रहेछौ, म त कति अपराधी रहेछु। जुन दिनदेखि भगवान श्याम सुन्दरै वृन्दावनलाई छोडेर मथुरा जानुभयो त्यो दिनदेखि भगवान सँगसँगै मेरी निन्द्रा पनि सँगसँगै गई। निन्द्रै आउँदैन त कहाँ सपना देख्नु, सपनै आउँदैन त तिमीलाई के बताउनु। सपने पश्यन्ति या कान्ता अरे धन्यास्ते प्रिययोसिता अस्माकं तु गते कान्ते गता निद्रापि वैरिणी। यो उद्धवजी महाराजले सुन्नुभयो। उद्धवजीले सुनिसकेपछि त महाराज त्यो चाहिँ नि एकछिन पछाडि उद्धवजी महाराज प्रकट हुनुभयो। गोपिनीहरूले सब प्रणाम गरे। उहाँले भन्नुभयो, महाराज म उद्धव मेरो नाम हो, ध्यानसँग सुन्नुहोस्। उद्धवजीले मेरो नाम उद्धव हो, मैले वृन्दावनबाट चाहिँ उहाँ मथुराबाट समाचार लिएर आएको छु भगवान श्याम सुन्दरको। पहिला त हजुरहरूलाई म प्रणाम गर्दछु, मैले जो सोचेको थिएँ त्यो हजुरहरू हुनुहुँदो रहेन रहेछ, हजुर त महान हुनुहुँदो रहेछ। हामी जस्ता करोडौँ बृहस्पतिका शिष्यले पनि हजुरहरूको महिमा जानेर सक्ता रहेन रहेछन्। त्यस कारणले गरिकन हजुरहरूलाई प्रणाम गर्दछु। म भगवान श्याम सुन्दरको समाचार लिएर आएको छु। उद्धवजीलाई ती गोपिनीहरूले छड्के नजरले हेरे। अरे अरे उद्धव, कसको समाचार, कस्तो समाचार, के को समाचार? समाचार त त्यसको दिइन्छ जो छैन हाम्रा। अरे उद्धव तुम हमको किसका, जय हो। अरे उद्धव तुम हमको किसका, अरे सुना रहे हो कैसा संदेश, अरे भ्रमित करी न वृथा न कह कर, अरे प्रियतम कहाँ गए परदेश। हाम्रा भगवान त हामीहरूलाई छोडेर कहीँ जाँदै जानुहुन्न। कसको सन्देश, कस्तो सन्देश, कहिलेको सन्देश, कहाँको सन्देश? उद्धवजीले भन्नुभयो, बाप रे बाप, यहाँ त ज्ञानी नै ज्ञानी बसिया रहेछन्। अनि म जसको समाचार लिएर आएको छु त्यो कस्तो सन्देश भन्छन्। उद्धव तुम हमको किसका, अरे सुना रहे हो कैसा सन्देश, कस्तो सन्देश? प्रियतम जसको सन्देश भन्दैछौ त्यस्ता भगवान श्याम सुन्दर हामीलाई छोडेर कहीँ पनि जानु। अरे वृथा न कह कर प्रियतम कहाँ गए परदेश, परदेशै जानु भएको छैन, समाचार कस्तो? उद्धवजीको महाराज अभिमान समाप्त भयो। अनि कहाँ छन् त ती कृष्ण? अरे उहाँ हेर, ऊ बटका वृक्ष, यो कदमका वृक्षमा बसेर बंसी बजाउँदैछन्, उहाँ हेर ऊ माखन चोर्दैछन्। उद्धवजीले भन्नुभयो, मैले त देखिनँ त। बरु तिम्रो चेसमा ठिक छैन, तिम्रो अज्ञानको चेसमा छ, अभिमानको चेसमा छ, उनलाई का प्रेमका चेसमाले हेर्नुपर्छ। अरे हामीहरूले देखियौँ त, मैले त देखिनँ भन्छन् उद्धव। गोपिनीहरू के भन्छन्? अरे जित देखौँ तित श्याममयी है, जय हो। अरे जित देखौँ तित श्याममयी है, कहाँ कहाँ? अरे श्याम कुञ्ज वन यमुना श्याम श्याम गगन घट छाई है, सब रंग में श्याम भयो है, अरे लोग कहती यह बात नहीं है। अरे जहीँ त्यहीँ श्याम सुन्दरकै हुनुहुन्छ, श्याम नभएको ठाउँै छैन। उद्धवजी महाराजले भन्नु, मैले देखिनँ त। अरे तिमी कहाँ देख्छौ त? त्यसका लागि प्रेमको चस्मा चाहिन्छ। अब त यति भइसकेपछि त महाराज त्यत्तिकैमा एउटा भ्रमरो आयो। त्यो भ्रमरो कोही होइन, स्वयं भगवानै भ्रमरो बनेर आउनु। भ्रम परमात्मा श्याम सुन्दरै भ्रमरो बनेर आउनुभयो। ती गोपिनीहरूको दयनीय अवस्था उद्धवजी महाराजको संवाद सुन्नका लागि भुँ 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 गरेर आयो। त्यसलाई भ्रमर गीत भनेर भनिन्छ। म गोपिनीहरूले चिने यो कृष्ण। जहाँ प्रेम हुन्छ त्यहाँ नियम हुँदैन, जहाँ नियम हुन्छ त्यहाँ प्रेम हुँदैन। भ्रमरो कराउन सुरु गरो। गोपिनीहरू भन्छन्, अरे मधुपकितब बन्द, जय हो। अरे मास्म सिंघ्रिम सपत्न्या कुच विलुलित माला कुङ्कुमस्म श्रुभिर्न बहतु मधुपतीनन् माननीनां प्रसादो यदु सदसि विडम्यं यस्य दूतस्त्वमिदृक्। अरे कपटी भमरा, तँ पनि कालो छस्, तेरा साथी कृष्ण पनि काला छन्। त्यो कृष्ण पनि तिमी पनि जहाँ तहाँको फुलको रस लिँदै जान्छन्, कृष्ण पनि यो सबैको रस लिँदै हिँड्दा रहेछन्। पहिला वृन्दावनमा हामीबाट रस लिए, अहिले मथुरा गएका छन्। अरे काला त्यो प्रेमबाट के के आयो त्यो रिसाले भनेको होइन कि, त्यो उकुस मुकुस भएर त्यो प्रेमको दशा नै त्यस्तो हो। जसले प्रेम गर्न जानेका छन् तिनीहरूलाई मात्रै थाहा हुन्छ। यो संसारलाई जसलाई हामी प्रेम भन्छौँ नि त्यो प्रेम होइन।
त्यो त स्वार्थ हो, त्यो त के अलिक दिनको हो, अलिक दिन पछाडि सकिन्छ। त्यो भगवत प्रेमको अलगै चिज हो, यो संसारको त प्रेम होइन, त्यो मोह हो। प्यार से बोलो जय श्री। अनि के के भन्छन् हेर त सही, यिनले जोसँग प्रेम गरे धोकै त खाए। हेर त बलि महाराज चाहिँ नि बलिले सम्पूर्ण त्यागेका थिए, उनले चाहिँ नि 3 पाउ पृथ्वी दिएका थिए, तीन पाउ पृथ्वीका नाममा सबै यिनलाई सबै सर्वस्व लिएर तिनलाई पातालमा धसाए। त्यो शूर्पणखा बिचारी प्रेम गर्नका लागि गए थिए, उनको नाकै कान काट्दिए। बलिलाई चाहिँ नि के अरे छिपेर चाहिँ नि एकै बाणमा मारे। यिनले जोसँग प्रेम गरे त्यसले सबै दुखै त पाए। आज हामी उनीसँग प्रेम गरिरहेका छौँ, उनसँग प्रेम गरिराखेका छौँ, हामी पल पल रोएर बिताइरहेका छौँ। यसरी गोपिनीहरूले प्रलोभन सुरु गर्न सुरु गरे। माने उद्धवजीले भन्नु त्यसो भने किन उहाँको नाम जपेको त के गर्ने उद्धव, उनलाई छोडेर हामी केही अरू जान्दैनौँ। कृष्ण तन अरे कृष्ण मन कृष्णै हमारो धन, आहा आठो यमे उधो हमे कृष्ण ही सो काम है। भगवानदेखि अतिरिक्त हामी कसैले चाहँदैनौँ। भगवानै हाम्रो धन हो, जीवनै हाम्रो समर्पण हो, जीवनै हाम्रो श्याम सुन्दर हो। श्याम सुन्दरदेखि अतिरिक्त कसैमा हाम्रो मन छैन। उद्धवजीले भने जसलाई तिमीहरू ब्रह्म भन्छौ, जसलाई तिमीहरू कृष्ण भन्छौ, जसलाई तिमीहरू श्याम सुन्दर भन्छौ, त्यो ब्रह्म हो, त्यो निर्गुण हो, निराकार हो, शुद्ध हो, मुक्त हो, त्यसमा मन लगाऊ। ज्ञानीजीलाई छड्के नजरले हेरे गोपिनीहरूले, अरे उद्धव ब्रह्ममा मन लगाउनु, अरे ओधो मन नभए 10 20 एक हो तो सो गयो श्यामसँग, जय हो अब को आराधेश। उद्धव मन दुईटा हुन्छन् कि एउटा? बोले मन एउटै हुन्छ, एउटा मन त श्याम सुन्दरसँग गइरहेछ, हामीसँग छँदै छैन, त कहाँ त्यो ब्रह्ममा लाउनु? अरे म ओधो मन नभए 10 20 एक हो तो सो गयो श्यामसँग, अब को आराधेश। ओधो मन नभए 10 20। उद्धवजी महाराज गोपिनीहरूको चाहिँ यस्तो संवाद भयो, उद्धवजीको ज्ञान त गुन्द्रुकै भयो। त्यस कारणले गरिकन उधो सुधो हो गया, उद्धव अब भक्तिले युक्त भए महापुरुष बने। अरे उधो सुधो हो गया, अरे सुनि गोपिनन के बात, ज्ञान बना बजाई डिमडिमी, जय हो, अरे प्रेम बजायो ढोल। अब त महाराज उद्धवजी ती गोपिनीहरू त्यो प्रेम वैचित्य अवस्था हुन्छ दर्शन राज्यमा, भक्ति दर्शनमा, संयोगमा वियोग, वियोगमा संयोगको अनुभव हुनु नै भक्ति भनेर भने त्यसलाई प्रेम वैचित्य अवस्था भनिन्छ। भगवान हुनुहुन्छ भनेर हाँसिराखेको थियो, अब भगवान हुनुहुन्न जस्तो अनुभव भयो, रुन सुरु गरे। गोपिनीहरूका आँखाबाट आँसुका धारा बगेका छन्, बगेका छन्, बगेका छन्, बगेका छन्, बगेका छन्। एउटा त्यो हजारौँ करोडौँ गोपिनी, अब त्यो आँसुले एउटा सानो कुलाको रूप धारण गरो, त्यसै कुलाले एउटा सानो खोल्साको रूप धारण गरो, त्यो खोल्साले एउटा ठुलो नदीको रूप धारण गरो, त्यो नदीले एउटा समुद्रको जस्तो रूप, आँसुका समुद्रको जस्तो रूप धारण गरो। उद्धव जस्तो ज्ञानी महापुरुष त्यो समुद्रमा 6 महिना तक डुबिरह्यो र 6 महिना डुबेर फुत्त बाहिर निक्ल्यो। त्यतिखेर एउटै कुरा भन्नु उद्धवजीले, आशामा हो चरण रेणु जुषामहं श्याम वृन्दावने किमपि गुल्मलतौषधीन यादुस्त्यजम जन भार्य पथं च हित्वा भेजो मुकुन्द पदवीं श्रुतिभिर्मृग्याम। गोपिनीहरूका चरणारविन्दमा उद्धवजीले साष्टाङ्ग गर्नुभयो र भन्नुभयो, महाराज म त गोपिनीहरूको चरणको दास त बन्न म काबुल छुइनँ, उहाँहरूका चरणको धुलाको धुलोको धुलो बन्न भए पनि म आफूलाई धन्य मान्दछु। पहिला के भनेर आएका थिए, के भयो, 5 मिनट भएर आएका थिए, 6 महिना तक भयो। त यो प्रेमको राज्य नै यस्तो हो, भगवत प्रेमै यस्तो हो महाराज। कस्ता कस्ताको यहाँ दयनीय अवस्था हुन्छ महाराज। उद्धवजीका बृहस्पतिका चेलाको यो अवस्था छ। अब के भयो? अब त गोपिनीहरूका श्रीचरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो उद्धवजीले। भन्नुभयो साँझको सूर्य पछाडि अस्त होला, भगवानसँग मिलाइन भने मेरो नाम उद्धव होइन। अब त महाराज त्यहाँबाट सिधै भगवान जानुभयो मथुरा। भगवानले देख्नुभयो, आउनुहोस् आउनुहोस् ज्ञानीजी, भगवानको भाषा। उद्धवजीले भन्नु, मलाई ज्ञानी भनेर काटिया ठाउँमा अमिलो नलाउनुहोस्। लेकिन आज उद्धवजीले भन्नु, तपाईँ जस्तो निर्दयी मैले कसैलाई पनि देखिनँ, तपाईँ जस्तो निर्दय। भगवानले भन्नु, किन? जो चाहिँ जसको तपाईँ बिना जसको जीवनै छैन, तडपेर चाहिँ उनीहरूको शरीरै सुकिसकेको छ, त्यहाँ भएका रुखहरू पनि सर्लङ सर्लङ सुकिसकेका छन्, त्यहाँ भएका घाँस दुवो पनि छैनन्, सबै पराल जस्तो भएका छन्। त्यहाँ भएका गाई बस्तीहरू पनि घाँसै खाँदैन, ती बाछा भर्खर जन्मेका बाछा पनि मथुरातिर हेरेर टुलु टुलु हेरेर दुधै पिउँदैन, यताबाट झार्छन्। ती ब्रजवासीहरूलाई कतिखेर रात भयो कति त्यो थाहा छैन, केही खाएकै छैन, शरीरका हाड छाला भएका छन्। तपाईँ त्यति निठुरी गएर 5 मिनट गएर दर्शन दिन सक्नुहुन्न? भगवान मुसुक्क हाँस्नुभयो। भगवान्ले भन्नु, उद्धव आँखा बन्द गर त। बस उद्धवजीले आँखा बन्द गर्नुभयो त के देख्नुहुन्छ? हजारौँ हजारौँ गोपिनी, हजारौँ हजारौँ कृष्ण, रास छम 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 रास, बिचमा राधा रानी। अरे अङ्गना मङ्गना मन्तरे माधवो माधवम माधवम चान्तरे रङ्गना इत्थमा कल्पिते मण्डले मध्यगो संजगौ वेणुना देवकी नन्दन। करोडौँ गोपी करोडौँ कृष्ण छम छमा छम छम छमा छम रास भएको देख्नुभयो। भगवान्ले भन्नु खोला आँखा। भगवान्ले भन्नु यो त तिमीलाई पो भक्त बनाउनु थियो र मैले यो सब लीला गरेको त। मेरा भक्त मदेखि वियोग कहिले पनि हुँदैनन्। सदा द्विभुज कृष्णो न कदापि चतुर्भुज वृन्दावनम परित्यज्य पादमेकम न गच्छति। वास्तवमा राधा जो हुन् सोही कृष्ण हुन्, सोही जो कृष्ण हुन् सोही राधा हुन्। राधामा र कृष्णमा कोही भेद छैन। यो अब ध्यान दिएर सुन्नुहोस्। यत्रो दिन हजुरहरूले श्रवण गर्नुभयो, एक महिनाको घाम पनि भन्नु भएन, पानी पनि भन्नु भएन, जाडो पनि भन्नु भएन, अब हावा बतास पनि केही पनि भन्नु भएन, सबै आएर श्रद्धापूर्वक सुन्नुभयो। अब भोलि हामीहरूको संक्षिप्त अलिकति 5।